ओके, नमुना सेट 22 अन्तर्गत रहेको यो नमुना सेटमा हामी फिडब्याक क्लासमा जोडिनेछौँ र सबैजना साथीहरूलाई हार्दिक स्वागत छ। नमुना सेट शिक्षक लाईसेन्स माध्यमिक तहको लागि एकदमै महत्त्वपूर्ण नमुना सेट। प्रश्न नम्बर 1 रहेको छ, सबैजना रेडी हुनुहोस्। प्रश्न नम्बर 1 को लागि नेपालको संविधानले कुन नागरिकलाई कानुन बमोजिम उच्च शिक्षाको व्यवस्था गरेको छैन भन्ने प्रश्न रहेको छ। Option A Dalit, option B जनजाति, अप्सन सी अपाङ्गता, अप्सन डी आर्थिक रूपले विपन्न। क्वेसन नम्बर 1 को सही अप्सन कुन छ? प्रश्न नम्बर 1, ल फटाफट कमेन्ट है, कमेन्ट गर्न ढिलो नगर्नुहोस्, फटाफट कमेन्ट गर्नुहोस्। क्वेसन नम्बर 1 को सही अप्सन कमेन्ट गरिहाल। नेपालको संविधानले कुन नागरिकलाई कानुन बमोजिम उच्च शिक्षाको व्यवस्था गरेको छैन त? प्रश्न नम्बर 1। ल टिकटकबाट पनि धेरैजना जोडिसक्नु भएको छ, लाइभलाई सेयर गर्दै गर्नुहोस् है, तपाईँहरूको आफ्नो साथीहरूलाई मेन्सन गर्नुहोस्, सबैजना साथीहरूलाई जोड्नुको लागि सेयर पनि गर्नु होला। TikTok live, Facebook page Himal academy र युट्युब च्यानल हिमाल एकाडेमीबाट पनि जोडिनु भएको छ। सबैजना साथीहरूलाई विशेष गरी यो शिक्षक लाइसेन्सको नमुना सेट भेरी भेरी महत्त्वपूर्ण नमुना सेट रहेको छ, त्यसैको फिडब्याक सेसनमा रहेका छौँ। ल यस प्रश्नको आन्सर धेरैजनाले मिलाउनु भएको छ। के साथीहरूले अपाङ्गता भन्नुभएको छ, अपाङ्गता होइन है। ल अब यहाँनिर एकदमै थप जानकारीमा जानेछौँ। दलित है, दलित बालबालिकालाई धारा 40मा दलित नागरिकलाई प्राथमिक तहदेखि उच्च शिक्षासम्म भनेको छ। हेर्नुहोस्, उच्च शिक्षासम्म के भनेको छ? छात्रवृत्ति सहित, यानि धेरै महत्त्वपूर्ण है साथीहरू, छात्रवृत्ति सहित निःशुल्क उच्च शिक्षा भने, निःशुल्क उच्च शिक्षा भनेको छ। ठिक छ, त्यसो भए दलित नागरिकलाई पनि रहेछ, क्लियर? दलित नागरिकलाई रहेछ कि रहेन? ठिक छ। अनि अपाङ्गता र आर्थिक रूपले विपन्न भनेको छ, अ आ अनि भनेर आर्थिक रूपले विपन्न र अपाङ्गता, अ र आ, यो दुवैले के छ भने कानुन बमोजिम निःशुल्क उच्च शिक्षा पनि भनेको छ। यहाँ निःशुल्क उच्च शिक्षा यो चाहिँ धारा कति त 31 को उपधारा 3 मा लेखेको छ, उपधारा 3 मा उल्लेख गरेको छ हैन। निःशुल्क उच्च शिक्षाको बारेमा निःशुल्क उच्च शिक्षा भनेका चाहिँ दुईटा नागरिकलाई ती भनेका चाहिँ अपाङ्गता भएका र आर्थिक रूपले विपन्न। त्यसो भए कुन नरहेछ त? यसको सही अप्सन कुन रहेछ त? जनजाति। जनजाति नागरिकलाई कानुन बमोजिम निःशुल्क उच्च शिक्षा नेपालको संविधानले व्यवस्था गरेको छैन। यी साथीहरू झुकिनु भएको छ, दलित भन्नुभएको छ, दलितमा छ, जनजातिमा छैन, अपाङ्ग र आर्थिक रूपले विपन्नले पनि पाउने गर्दछ। ए पनि भन्नुभएको छ, ए होइन है। के रहेछ यसको आन्सर? जनजाति। यो सोधिरहेको प्रश्न है, यसरी प्रश्न सोधेको छ, धेरै पटक सोधेको छ। यसको सानो फरक फरक अप्सन दिन सक्छ। विशेष गरी नेपालको संविधानबाट हामीलाई शिक्षा सम्बन्धीको व्यवस्था कहाँ कहाँबाट छ ती विषयवस्तुबाट प्राय हामीलाई इक्जाममा सोधिरहेको हुन्छ। अगस्तको मिल्यो ल भन्नुहोस् त। ल जसको मिलेको छ सबैजना साथीहरूले सेयर गर्नुहोस् त लाइभले। ल कसको मिल्यो, जसको साथीहरूको मिलेको छ मिलाउनु भयो है, जो जो साथीहरूले मिलाउनु भयो उहाँहरूलाई बधाई छ, पहिलो प्रश्नको एन्सर मिलाउनु भयो र सबैजना साथीहरूले एकचोटि सेयर गर्नु होला। हामी क्वेसन नम्बर 2 मा जानेछौँ है त। ल सेयर गरिहाल्नुहोस् है त, सेयर गरिहाल्नुहोस्। धेरैजना साथीहरू तपाईँहरूको आफ्नो साथीहरूलाई पनि सेयर गर्नु होला, मेन्सन गर्नु होला। नेक्स्ट क्वेसन, क्वेसन नम्बर 2 को प्रश्न, प्रश्न नम्बर 2, प्रश्न नम्बर 2, प्रश्न नम्बर 2 एकदमै पपुलर प्रश्न, धेरै पटक सोधिएको प्रश्न हेर्नु। घुम्ती विद्यालय कस्तो क्षेत्रमा सञ्चालन गरिने व्यवस्था रहेको छ? पहाडी क्षेत्रमा, हिमाली क्षेत्रमा, विकट हिमाली क्षेत्रमा, विकट क्षेत्रमा। क्वेसन नम्बर 2, क्वेसन नम्बर 2, क्वेसन नम्बर 2 ल कमेन्ट गर्नुहोस्। प्रश्न नम्बर 2 सही अप्सन कमेन्ट गर्नु होला। ल आज टिकटकमा रेकर्ड नै तोडिने भयो क्या, धेरैजना टिकटक लाइभबाट जोडिनु भएको छ है। सर नमस्ते सर, म के के भन्नुभएको छ, मैले तपाईँहरूको म्यासेज हेरिनँ, तपाईँको केही गुनासो यताउता केही समस्या छन् भने मलाई अन्तिममा म्यासेज गर्नु होला। तपाईँहरूसँग पछि म अन्तिम यो फिडब्याक क्लास पछि चाहिँ तपाईँहरूसँग जोडिनेछु है। मावि लाइसेन्समा पास भयो भने निमाविको दिनु परेन क्या, माविमा पास भइसकेको छ भने निमाविमा दिन परेन, निमाविमा दिनु परेन है। मावि लाइसेन्स तपाईँले निकालिसक्नु भएको छ, पास भइसक्नु भएको छ भने निमावि दिन परेन, होइन म दिन्छु भन्न पनि पाइयो। प्रवेशपत्र आइसक्यो होला, प्रवेशपत्र लिएर तपाईँले यसो प्र्याक्टिस गरिन्छ, ठिक छ म दिन्छु भन्न पनि पाइयो होइन। र माविको निकालिसकेपछि नदिए पनि माविकोले पुग्यो निमाविलाई। तर होइन म निकाल्छु, म फेरि दिन्छु नि एक्जाम, निमावि पनि दिन्छु भन्नुहुन्छ भने प्रवेशपत्र छ भने तपाईँ गएर इक्जाम दिन सक्नुहुन्छ। ल, यसको सही अप्सन साथीहरू सी है, विकट हिमाली क्षेत्र। विकट हिमाली क्षेत्र, यो घुम्ती विद्यालय सञ्चालन भन्ने चाहिँ यो कहाँ चल्छ, ठाउँ कुन क्षेत्रमा हुन्छ त? विकट हिमाली क्षेत्र। यो सम्झिनुपर्छ है, विकट हिमाली क्षेत्र। हेर्नुहोस्, धेरैजनाले विकट क्षेत्रमा लाउनु भन्नुभएको छ, विकट क्षेत्र पनि होइन, हिमाली क्षेत्र पनि होइन, पहाडी क्षेत्र पनि होइन, विकट हिमाली क्षेत्र घुम्ती विद्यालय। यो कहिले सञ्चालन गर्ने भन्ने कुरा चाहिँ मन्त्रालयले चाहिँ तोके अनुसारले के गर्दछ है, मन्त्रालयले तोके अनुसार के हुन्छ त? तोके अनुसार सञ्चालन हुन्छ है, ठिक छ। अनि यो घुम्ती विद्यालय सँगसँगै घुम्ती शिक्षक तालिम भन्ने छ नि साथीहरू, ल भन्नुहोस् त, घुम्ती शिक्षक तालिम कति सालदेखि सुरुवात भएको हो? घुम्ती शिक्षक तालिम को सुरुवात कहिलेदेखि, ल भन्नुहोस् त, सुरुवात ल मलाई भन्ने, ल कसले भन्नुहुन्छ घुम्ती शिक्षक तालिमको सुरुवात कहिलेबाट? घुम्ती विद्यालय भन्ने बुझिहाल्नु भयो होइन, घुम्ती शिक्षक तालिमको सुरुवात कहिलेदेखि, ल कसले भन्नुहुन्छ? ल ल जसले फास्ट भन्नुहुन्छ, फर्स्टमा एन्सर भन्नुहुन्छ उहाँकै नाम लिन्छु पहिले। कहिलेदेखि? कसैको एन्सर आएन, कसैको एन्सर आयो त? आएन त। ल, घुम्ती शिक्षक तालिम कहिलेदेखि सुरुवात भएको भन्दा 2013 सालबाट है, 2013 सालबाट घुम्ती शिक्षक तालिमको सुरुवात भएको। घुम्ती शिक्षक तालिम, शिक्षक महाविद्यालय भन्ने खालको चाहिँ प्रतिवेदन छोडिदिएको थियो, घुम्ती शिक्षक तालिमको पनि सुरुवात गरेको थियो। भने घुम्ती विद्यालय भनेको चाहिँ विकट हिमाली क्षेत्रमा है त, मन्त्रालयले तोके अनुसार त्यो चाहिँ शैक्षिक सत्र तोके अनुसार नै सञ्चालन हुने। क्वेसन नम्बर 3 को प्रश्न साथीहरू, प्रश्न नम्बर 3, शिक्षकलाई नसेध दिने वा दुई तलब वृद्धि रोक्का गर्ने निर्णय गर्ने अधिकार कसलाई दिएको छ? कसलाई दिएको छ त? प्रधानाध्यापक, विद्यालय व्यवस्थापन समिति, शिक्षा विकास तथा समुदाय इकाइ प्रमुख, शिक्षा विकास निर्देशक। क्वेसन नम्बर 3 को प्रश्न। ल, एकदमै डिपली थप जानकारी सहित छलफल गर्दै हामी अगाडि बढ्नेछौँ। साथीहरू, जतिजना साथीहरू फेसबुक पेजमा, युट्युब च्यानलमा जोडिनु भएको छ, सबैजना साथीहरूले फटाफट लाइभलाई पनि सेयर गर्दै जानुहोस् र कमेन्ट पनि गर्दै जानु होला, कमेन्ट पनि गर्दै जानुहोस्, लाइभलाई सेयर पनि गर्दै जानुहोस्। प्रश्न नम्बर 3 मा रहेका छौँ। ल, धेरैजना धेरै ठाउँबाट जोडिनु भएको छ आज, युट्युब च्यानलबाट पनि हुनुहुन्छ, टिकटक लाइभमा पनि हुनुहुन्छ, फेसबुक पेजमा पनि हुनुहुन्छ, सबैजनालाई स्वागत छ। क्वेसन नम्बर 3 को प्रश्न, प्रश्न नम्बर 3 को प्रश्नको आन्सर धेरैजनाले ए भन्नुभएको छ, एकदमै सही छ। प्रधानाध्यापक शिक्षकलाई नसेध दिने, नसेध भनेको चेतावनी दिने, शिक्षकलाई नसेध दिने, दुई तलब वृद्धि रोका गर्ने चाहिँ प्रधानाध्यापक। यदि प्रधानाध्यापकले को कार्य अथवा प्रधानाध्यापकलाई नसेध दिनु परेको खण्डमा, प्रधानाध्यापकलाई नसेध दिनु परेको खण्डमा इकाइ प्रमुखले गर्दछ है, इकाइ प्रमुखले गर्ने। प्रधानाध्यापकलाई नसेध इकाइ प्रमुखले दिने, शिक्षकलाई नसेध चाहिँ प्रले दिने। ए यो सम्झिनु होला नसेध सम्बन्धी, ठिक छ। यो शिक्षक यो निर्देशकले चाहिँ के गर्छ? बर्खास्त गर्छ। बर्खास्त गर्ने, शिक्षकलाई बर्खास्त गर्ने नियमावली अनुसार कसलाई रहेको छ त अधिकार? निर्देशकलाई, ठिक छ। विद्यालय व्यवस्थापन समितिले साथीहरू एकदमै महत्त्वपूर्ण छ। यदि विवेशले तोकेको शिक्षक यदि पठाएको होइन कुनै शिक्षकलाई त तपाईँको तालिममा, शिक्षकलाई तालिममा पठाएको अवस्थामा हेर्नुहोस् है, यो एकदमै महत्त्वपूर्ण छ। शिक्षकलाई तालिममा सम्बन्धित तालिम अथवा खटाएको तालिम भन्छ है, खटाएको तालिममा, खटाएको तालिममा, खटाएको तालिममा शिक्षकलाई खटाएको तालिममा नगएमा कस्तो सजाय हुनेछ भनेर आइरहेको हुन्छ है। कस्तो सजाय हुनेछ र कसले गर्नेछ? जस्तै विद्यालय व्यवस्थापन समितिले नियमावली अनुसार के छ त, विद्यालय व्यवस्थापन समितिले कुनै शिक्षकलाई छनौट गर्यो र तालिममा चाहिँ पठायो, तर तालिममा चाहिँ गएन, तालिममा नगएमा अथवा सम्बन्धित तालिममा अनुपस्थित अथवा के अरे सहभागी नभएको खण्डमा कस्तो सजाय हुनेछ भन्ने खालको प्रश्न पनि भेरी इम्पोर्टेन्ट छ। त्यो अवस्थामा के हुन्छ भने है। 2 वर्ष बढुवा रोक्का हुन सक्ने वा के हुन सक्छ? 5 तलब वृद्धि, 5 तलब, 2 तलब भनेको छ, 5 तलब यसको हेर्नुहोस्, 5 तलब वृद्धि रोक्का हुन्छ, तलब वृद्धि रोक्का हुने। भेरी इम्पोर्टेन्ट है, यो सोधिन सक्छ, धेरै पटक सोधेको प्रश्न हो। 5 तलब वृद्धि रोक्का, ल यो पनि सम्झिनु होला है त। ठिक छ, 5 तलब वृद्धि रोक्का। यदि शिक्षकलाई पठाएको सम्बन्धित तालिममा चाहिँ सहभागी भएन भने त्यो अवस्थामा 2 वर्ष बढुवा रोक्का वा 5 तलब रोक्का, 5 तलब वृद्धि रोक्का पनि गर्ने, 5 वर्ष तलब वृद्धि रोक्का पनि गर्ने व्यवस्था रहेको छ। यो गर्ने भनेको विवेचक। अब यो बढुवा रोक्का, यो 2 वर्ष बढुवा रोक्काको कामहरू चाहिँ प्राय के गर्छ भने समन्वय इकाइले अन्तर्गत नै गरिने गर्दछ। ल नेक्स्ट क्वेसन हेरौँ है त, छलफल गरेर नै जान्नेछौँ आज हामी। क्वेसन नम्बर 4 को प्रश्न साथीहरू, क्वेसन नम्बर 4 मा राम्रोसँग पढ्नु होला, तल माथि छ यसको अप्सनहरू हेर्नुहोस् त। क्वेसन नम्बर 4 को प्रश्न, सबै तहको शिक्षालाई प्रतिस्पर्धी, प्रविधि, रोजगारीमूलक र उत्पादनमुखी बनाई त्यसको आवश्यकता अनुरूपको मानव संसाधन विकास गर्ने लक्ष्य कुन दस्तावेजमा उल्लेख गरेको छ? ल भन्नुहोस्। सबै तहको शिक्षालाई प्रतिस्पर्धी बनाउने, प्रविधि मैत्री बनाउने, रोजगारमूलक बनाउने र उत्पादनमुखी बनाई त्यसको आवश्यकता अनुरूप मानव संसाधन विकास गर्ने लक्ष्य कुन दस्तावेजमा उल्लेख गरेको छ? राष्ट्रिय शिक्षा नीति 2076, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076, सिन्चन घोषणा 2015 र विद्यालय क्षेत्र सुधार योजना भनेको छ। सही अप्सन कुन होला? क्वेसन नम्बर 4। ल फटाफट कमेन्ट गरौँ साथीहरू, फटाफट कमेन्ट गरौँ त। ल कमेन्ट गर्न चाहिँ ढिला नगर्नुहोस् है, हाम्रो फेसबुक पेजमा पनि धेरैजना जोडिसक्नु भएको छ साथीहरू। ल फटाफट कमेन्ट गर्नुहोस्। क्वेसन नम्बर 4 को प्रश्न भेरी भेरी इम्पोर्टेन्ट। आजको नमुना सेटबाट यस्तै यस्तै प्रश्न सम्बन्धित रहेर नै हामीलाई इक्जाममा सोध्न सक्छ है, भेरी इम्पोर्टेन्ट। ल यसको सही अप्सन रहेको छ प्र रो भनेर। हेर्नुहोस् यसलाई सम्झिने, प्र प्र रो उ भनेर कसरी रुने रे? प्र प्र गरेर रुने, प्र प्र गरेर रुने। यो कसको लक्ष्य हो? हेर्नुहोस् त, लक्ष्य भनेको छ नि होइन, यो एउटा मात्र लक्ष्य छ। यो एउटा लक्ष्य भनेको चाहिँ कसको हो? राष्ट्रिय शिक्षा नीति, पाठ्यक्रम प्रारूप कसको हो त भन्नुहोस् त? यसको लक्ष्य भनेको राष्ट्रिय शिक्षा नीति। यसको सही अप्सन राष्ट्रिय शिक्षा नीति है त। राष्ट्रिय शिक्षा नीतिको लक्ष्य हो। राष्ट्रिय शिक्षा नीतिले के गर्छ भने है, यो के गर्ने त? मानव संसाधनको विकास गर्नको लागि नागरिक तयार पर्ने प्रश्न सोधिन सक्छ है। त्यति बेला सबै तहको शिक्षालाई प्रतिस्पर्धी बनाउने, प्रविधि मैत्री बनाउने, रोजगारमूलक बनाउने र उत्पादनमुखी बनाउँदै के गर्ने त? आवश्यकता अनुरूप मानव संसाधन विकास गर्ने लक्ष्य कसले लिएको छ? राष्ट्रिय शिक्षा नीतिले। प्र प्र रो भनेर यो सोधिरहेको हुन्छ, पोइन्टहरू सम्झिनु होला। राष्ट्रिय शिक्षा नीतिले मानव संसाधन विकास गराउनको लागि कस्तो खालको जनशक्ति तयार गर्ने अथवा कस्तो खालको मानव संसाधन विकास गर्ने भन्ने लक्ष्य लिएको भनेर सोध्न सक्छ। त्यति बेला यी कुराहरूलाई सम्झिनु होला, ठिक छ। यसको सही अप्सन राष्ट्रिय शिक्षा नीति 2076 7 महिना 18 गते है। ल नेक्स्ट क्वेसन, क्वेसन नम्बर 5 मा हामी जानेछौँ। क्वेसन नम्बर 5 को प्रश्न, क्वेसन नम्बर 5 को प्रश्नलाई राम्रोसँग बुझ्नु होला साथीहरू। द्वन्द्व व्यवस्थापनका क्रममा द्वन्द्वरत पक्षहरू बीचको सम्झौताको उपाय खोज्नु द्वन्द्व व्यवस्थापनको कुन अन्तर्गत पर्दछ? सम्झौताको उपाय खोज्नु, सम्झौता गर्ने, सम्झौताको उपाय खोज्नु भनेको चाहिँ द्वन्द्व व्यवस्थापनको खोज्नु द्वन्द्व व्यवस्थापनको कुन अन्तर्गत अथवा कुन तरिका, कुन उपाय अन्तर्गत पर्दछ भनेको छ। प्रश्न number 5, loss and win, win win, I win you loss, which is best answer? ल हामी फेसबुक पेजबाट 700 जना जोडिसक्नु भएको छ, टिकटक लाइभबाट 70 जना जोडिनु भएको छ, युट्युब च्यानलबाट पनि हामी धेरैजना जोडिसकेका छौँ। फटाफट लाइभमा जोडिनु होला। तपाईँहरूसँग फिडब्याक क्लासमा हामी जोडेका छौँ, विशेष गरी शिक्षक लाईसेन्स नमुना सेट अन्तर्गत। युट्युबमा पनि करिब करिब 200जना युट्युबमा जोडिनु भएको छ, करिब करिब 1000 जना जोडिनु भएको छ। सबैजनालाई हार्दिक स्वागत छ है त। ल यसको सही अप्सन हो के भनेको छ भने सम्झौता गर्ने। सम्झौता भनेको चाहिँ दुई पक्षको मिलन बिन्दु, अथवा दुवै पक्षलाई चाहिँ साझा बिन्दु खोज्नु अथवा मिलन बिन्दु खोज्नु अथवा सम्झौता गराउनु भनेको चाहिँ, सम्झौता भनेको चाहिँ दुवै लस लस भयो लस लस, दुवै विन विन भयो दुवै विन विन हुनु पर्यो के है। त्यस्तो अवस्थामा यहाँ दुईटा लस लस त छैन, एउटाले जित्ने अर्कोले हार्ने होइन, एउटाले जित्ने अर्कोले हार्ने त होइन, होइन। या त सम्झौतामा के हुन्छ, एउटाले जित्ने अर्कोले हार्ने भन्यो भने त त्यहाँ सम्झौतै हुँदैन। दुइटैले, एउटाले I win मैले मात्र जित्ने भन्ने पनि हुँदैन, तिमीले मात्र हार्ने भन्ने पनि हुँदैन। त्यसैले दुइटैले जित्ने खालको है मिलन बिन्दु, सम्झौता बिन्दु है त, सम्झौता यस्ता कुरा आयो खण्ड भने दुवै पक्ष बिचको सम्झौता हुन्छ, जसमा चाहिँ कि त दुइटै विन विन हुन्छ कि त लस लस हुन्छ, होइन, जति हुन्छ 50-50% भन्ने खालको हुन्छ। यसलाई हामी कुन रणनीति अन्तर्गत लिन्छौँ त, उपाय अन्तर्गत विन एन्ड विन, होइन, ठिक छ। विन विन रणनीति हो द्वन्द्व व्यवस्थापनको। क्वेसन नम्बर 6 को प्रश्न साथीहरू, भेरी भेरी इम्पोर्टेन्ट। ल क्वेसन नम्बर 6 को प्रश्न के भनेको छ हेर्नुहोस् त। क्वेसन नम्बर 6 मा समावेशी शिक्षा नीति कहिले स्वीकृत गरिएको, कहिले स्वीकृत भयो त समावेशी शिक्षा नीतिलाई? 2076, 2067 8 महिना 9 गते, 2076 7 महिना 18 गते, 2076 5 महिना 20 गते, 2073 9 महिना 26 गते। क्वेसन नम्बर 6 को प्रश्न। ल प्रश्न नम्बर 6 फटाफट कमेन्ट गरौँ। प्रश्न नम्बर 6, फरक फरक एन्सर आयो त, सी पनि आयो, डी पनि आयो, ए पनि आयो, फरक फरक आयो। अब यसरी त तयारी चाहिँ कस्तो भन्ने साथीहरू भन्नुहोस् त ल, यसरी गरेको तयारी कसरी भयो त? इक्जाम आइसक्यो, फरक फरक एन्सर आएको छ। यी चारवटा डेट नै इम्पोर्टेन्ट छ, हेर्नुहोस् चारवटा डेट नै भेरी भेरी इम्पोर्टेन्ट छ। म यसो सबै चारवटाको तपाईँलाई जानकारी गराउनेछु, सबै इम्पोर्टेन्ट छ। अब भन्नुहोस् कुन चाहिँ सही होला, कुन चाहिँ सही होला? समावेशी शिक्षा नीति कहिले हो त? समावेशी शिक्षा नीति धेरैजना साथीहरू झुक् भयो त, झुक्किनु भएन है यस्तो प्रश्न। ल ल यो त यो हेर्नुहोस् त, यो त भर्खरै भनेन मैले, यो त भर्खरै भने त, यो के हो ल भन्नुहोस् त, यो के हो ल भन्नुहोस् त? यो राष्ट्रिय शिक्षा नीति होइन त, राष्ट्रिय शिक्षा नीति यो राष्ट्रिय शिक्षा नीति होइन, शिक्षा नीति, ठिक छ। अनि यो के हो ल भन्नुहोस् त, एकदमै पपुलर यो के हो भन्नुहोस् त ल, यो के हो? एनसिएफ, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 होइन, हो कि होइन? अनि यो के हो भन्नुहोस् त? यो बाल मैत्री प्रारूप भन्ने छ नि, बाल मैत्री प्रारूप, ठिक छ। अब बाँकी कुन रह्यो त? यो चाहिँ के रहेछ? समावेशी शिक्षा नीति स्वीकृत भयो 2073 साल 9 महिना 26। ल भन्नुहोस् कसको मिल्यो? कसले मिलाउनु भयो प्रश्न साथीहरू, कसले मिलाउनु भयो भनेपछि डी हो। ल अब यो भेरी इम्पोर्टेन्ट के अरे डेट है साथीहरू, very very important, very very important है, यो तपाईँहरूले पोइन्टेड गरिहाल्नु होला, भेरी भेरी इम्पोर्टेन्ट। यो सँगसँगै मैले अर्को डेट पनि लेखाएँ ल, 2080 साल, 2080 साल कति त भन्नुहोस् त, 7 महिना 12 गते के भएको? अनि 2080 साल 6 महिना 12 गते के भएको? यी दुईटा डेट पनि लेख, भेरी इम्पोर्टेन्ट है। यो भनेको चाहिँ शिक्षक मेन्टरिङ कार्यविधि, शिक्षक मेन्टरिङ कार्यविधि, कार्यविधि स्वीकृत भएको, गुणस्तरीय शिक्षा कार्यान्वयन गर्नको लागि, शिक्षकलाई सक्षम दक्ष बनाउनको लागि होइन, सुधार गर्नको लागि विद्यालयमै गएर गरिने होइन, विद्यालयमै गरेर विज्ञले चाहिँ सिकाइ सहजीकरण गर्ने भनेको शिक्षक मेन्टरिङ कार्यविधि यो चाहिँ 2080 6 महिना 12 गते। अनि यो चाहिँ के हो भन्नुहोस् त, ल यो चाहिँ भनिदिनु पर्यो साथीहरूले, यो चाहिँ के होला, यो चाहिँ के होला, ल यो चाहिँ के हो? ल साथीहरूको एन्सर खासै आएन। यो चाहिँ के हो भने यो शिक्षक पेसागत प्रारूप, शिक्षक पेसागत विकास प्रारूप, पेसागत प्रारूप अथवा यो तालिम सम्बन्धी कि तालिम के छ होइन, तालिम हो।
अहिलेको छ नि शिक्षक तालिम प्रारूप भन्ने, अहिलेको शिक्षक तालिम प्रारूप, शिक्षक पेसागत विकास तालिम प्रारूप भन्ने है, हो एकदमै त्यही। ठिक छ। यो छवटा डेटहरू, यो छवटा डेट चाहिँ भेरी भेरी है साथीहरू, भेरी भेरी इम्पोर्टेन्ट छ, यसलाई सँगै लेखेर सर हेर्नुपर्छ। ल नेक्स्ट क्वेसन है त, नेक्स्ट क्वेसनमा छ 7 नम्बरको प्रश्न के होला? शिक्षामा समावेशीकरण, अस्ति माइमा पनि सोधेको थियो हेर्नुहोस्, समावेशीकरण मुख्य पक्ष तलका मध्ये कुन हो? मुख्य पक्ष भनेको छ पहुँचमा अभिवृद्धि गराउनु, क्षमतामा अभिवृद्धि गराउनु, संरचनामा अभिवृद्धि गराउनु, सहभागितामा अभिवृद्धि गराउनु। शिक्षामा समावेशीकरण, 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 सामाजिकरण भन्ने जस्तै कि फटाफट कमेन्ट गरौँ है साथीहरू। र फेसबुक पेजमा जोडिनु भएका साथीहरूको एकदमै न्यून सेयरिङ गर्नुभएको छ है, यसो साथीहरूलाई सेयर गरिदिनु होला, धेरैजना जोड्नुको लागि तपाईँहरूले पनि भूमिका खेल्नु होला। ल यसको सही अप्सन रहेको छ, म धेरै टाइम लिइनँ। समावेशीकरण भनेको चाहिँ सबैमा सहभागिता बनाउनु, अथवा यहाँनिर सहभागिता भनेर धेरैजनाले कमेन्ट गर्नुभएको छ। सहभागिता होला कि पहुँच होला साथीहरू? यसको मुख्य पक्ष भनेको चाहिँ सहभागिता कि पहुँच? यो हुँदै होइन, यो पनि हुँदै होइन। सहभागिता कि पहुँच भन्दा समावेशीकरण भनेको चाहिँ सबैलाई जोड्नु, सबैलाई सहभागी गराउनु त हो, त्यो भनेको चाहिँ के हो त? पहुँच हो साथीहरू है त। सबैमा शिक्षामा समावेशीकरण गर्नु भनेको चाहिँ दलित बालबालिका, द्वन्द्व पीडित बालबालिका, सडक बालबालिका, विभिन्न पक्षका बालबालिका अथवा नागरिकलाई त्यहाँसम्म चाहिँ शिक्षा पाउने व्यवस्था गराउनु, समावेश गराउनु होइन, विभिन्न किसिमका होइन, विभिन्न किसिमका छात्रवृत्ति कार्यक्रम विभिन्न किसिमका सञ्चालन गरेर पनि त्यहाँसम्म शिक्षा पुर्याउनु, समावेश गराउनु, शिक्षामा समावेश गराउनु भनेको चाहिँ के हो त? पहुँच अभिवृद्धि। ठिक छ, पहुँच अभिवृद्धि। ठिक छ। कुन तहलाई पहुँच भनेको छ ल भन्नुहोस् त? कुन तहलाई पहुँच भनेको छ? कुन तहसम्मको शिक्षालाई पहुँच पुर्याउने भनेको छ ल भन्नुहोस् त? कुन तहसम्मको शिक्षालाई पहुँचमा पुर्याउने? कुन तहसम्मको शिक्षा नेपालको संविधानले कुन तहसम्मको शिक्षा पहुँचमा रहने अथवा पहुँचमा रहनको लागि है पहुँच पुर्याउने चाहिँ नेपालको अथवा नेपालको राज्यको दायित्व हो भन्ने कुरालाई जोडेको छ, पहुँचको हक हुनेछ भन्ने कुरालाई जोडेको छ। ल भन्नुहोस्, पहुँचको हक कसलाई हुने? पहुँचको हक कसलाई हुने? सबै नागरिकलाई। तर कुन तहसम्मको, कुन तहसम्मको भन्नुहोस् त? कुन तह भन्दा आधारभूत तह, आधारभूत तह। ठिक छ, आधारभूत तह। आप अनि भनेर पढ्नु भयो नि होइन र? के भनेर पढ्नुभयो? आप अनि भनेर। आप अनि भनेको के हेर्नुहोस् है, आ भनेको आधारभूत तह, प भनेको पहुँच, अ भनेको अनिवार्य, नि भनेको निःशुल्क। आप अनि है त, आप अनि, आप अनि भनेर सम्झिनु होला। ठिक छ, बुझ्नुहोस् है। आजको क्लास भेरी भेरी इम्पोर्टेन्ट, लामो जान्छ, तपाईँलाई धेरै कुराको रिकल चाहिँ मैले गराउनेछु, धेरै कुरालाई चाहिँ जोड्छु, धेरै कुराको रिकल चाहिँ तपाईँलाई हुनेछ, पक्कै पनि हुनेछ है त। ल 7 नम्बरको प्रश्न हामीले कम्प्लिट गऱ्यौँ। क्वेसन नम्बर 8 को प्रश्न रहेको छ, तल माथि भएको रहेछ, यसो हेरौँ है त। क्वेसन नम्बर 8, प्रश्न नम्बर 8, हर्लकका अनुसार उत्तर बाल्यावस्थामा मनोवैज्ञानिकहरूले प्रयोग गरिने नाम कुन होइन भनेको छ प्रश्नले। कुन होइन? सृजनात्मक उमेर, रचनात्मक उमेर, समस्यापूर्ण उमेर, नाजुक वा संवेदनशील अवस्था। क्वेसन नम्बर 8 को प्रश्न। फटाफट कमेन्ट गरौँ है त, फटाफट कमेन्ट गरौँ त साथीहरू। धेरै प्रश्न छन्। तपाईँ आजको यो फिडब्याक क्लास तपाईँहरूको लागि धेरै धेरै इम्पोर्टेन्ट है, धेरै धेरै इम्पोर्टेन्ट हुनेछ। सबैजना साथीहरूले फटाफट कमेन्ट गर्न नभुल्नु होला। कमेन्ट चाहिँ फटाफट गर्नुहोस्, कमेन्ट चाहिँ फटाफट गर्ने है। ल करिब करिब 1000 जना, 1000 जना फेसबुक पेजबाट जोडिनु भएको छ, धेरै ठाउँबाट जोडिनु भएको छ साथीहरू। कमेन्ट चाहिँ फटाफट गर्नुहोस्, नभुलिकन गर्नुहोस् है। बाल्यावस्थामा मनोवैज्ञानिकहरूले प्रयोग गरिने नाम भनेको छ, मनोवैज्ञानिकहरूले प्रयोग गरिने नाम कुन होइन पो भनेको छ, होइन। अब मनोवैज्ञानिकले के भन्छन् भने ए सृजनात्मक आफै भएर काम गर्छन् है, विभिन्न किसिमका अथवा भनौँ न रचनात्मक अथवा सृजनात्मक कार्य गर्छन्।
अनि यो उमेरमा त सृजनात्मक सृजनशीलता गर्ने, विभिन्न चित्रहरू बनाउने, यताउता खेल्ने भन्ने खालको है, त्यो मनोवैज्ञानिक मनको कुरा बुझेर के यस्ता हुन्छन् भन्ने हो, त्यो पनि ठिक छ, यो पनि ठिक छ। समस्यापूर्ण उमेर पनि हो भन्ने खालको चाहिँ व्यक्त गरेका छन् है, समस्यापूर्ण उमेर पनि भनेको छ है। अब यहाँनिर झुक्किनु भयो साथीहरू है, अब झुक्किनु भयो, प्रश्न यहाँनिर कता कता नमिले नमिले जस्तो पनि लाग्यो है, प्रश्न पनि नमिले नमिले जस्तो लाग्यो। समस्यापूर्ण उमेर हो यो चाहिँ कसको हो त? यो चाहिँ शिक्षाविदको, ल भन्नुहोस्, यो शिक्षाविदको हो है, यो शिक्षाविदको हो। समस्यापूर्ण उमेर भन्नाले कसलाई भनिन्छ, कसको हो समस्यापूर्ण उमेर ल भन्नुहोस् त? यो चाहिँ यसको आन्सर चाहिँ सी डी है त। शिक्षाविदले के भनेका छन्? नाजुक वा संवेदनशील अवस्था। हेर्नु, समस्यापूर्ण उमेर भनेर चाहिँ प्राय यो अभिभावकले पनि भनेका हुन्छन् है, अभिभावकले प्रयोग गरेको नाम हो। कतै कतै यो चाहिँ समस्यापूर्ण उमेर भनेको चाहिँ मनोवैज्ञानिकहरूले पनि भनेका हुन्छन् साथीहरू है, मनोवैज्ञानिकहरूले पनि समस्यापूर्ण उमेर भनेर पनि उल्लेख गरेको छ। अब यहाँनिर हामीले नाजुक है, नाजुक भने नाजुक वा संवेदनशील अवस्था अप्सनलाई बुझेर चाहिँ हामीले नोट गर्नु पर्यो के है, अप्सनलाई हेर्नु पर्यो। समस्यापूर्ण उमेर, रचनात्मक उमेर हो, सृजनात्मक उमेर, यो अवस्थामा समस्या भइरहेका हुन्छन् अथवा समस्या हुन्छन् नि भन्ने खालको चाहिँ रचनात्मक सृजनात्मक यो चाहिँ मनोवैज्ञानिकलाई जोड दिएको प्राय हुन्छ है। त्यसैले अब यो नाजुक तथा संवेदनशील अवस्था भनेको चाहिँ यो शिक्षाविदहरूले नै तोकेर भनेका छन्। शिक्षाविदले एउटा प्रारम्भिक विद्यालयको उमेर, अर्को नाजुक वा संवेदनशील अवस्थाको उमेर भनेर भनेका छन्। त्यसैले यसको सही अप्सन र उपयुक्त एन्सर भनेको डी है त। ठिक छ, अगस्त मिल्यो उपयुक्त डी, नाजुक वा संवेदनशील, अर्को चाहिँ प्रारम्भिक विद्यालयको उमेर भनेर, प्रारम्भिक विद्यालयको उमेर, ठिक छ, उमेर भनेर भनिन्छ प्रारम्भिक है, प्रारम्भिक भनेको सुरुवात। अनि चाहिँ पूर्व विद्यालयको उमेर भनेर कसलाई चिनिन्छ ल भन्नुहोस् त? पूर्व विद्यालयको उमेर, पूर्व विद्यालयको उमेर, पूर्व विद्यालयको उमेर भनेर चाहिँ पूर्व बाल्यावस्था, पूर्व बाल्यावस्था, ठिक छ, पूर्व बाल्यावस्था। प्रारम्भिक विद्यालयको उमेर र नाजुक र संवेदनशील अवस्था भनेको चाहिँ यो शिक्षाविदले प्रयोग गरिने नाम उत्तर बाल्यावस्था, जुन चाहिँ 6 वर्षदेखि 10-12 उमेरसम्मकोलाई भनेको छ होइन। 6 वर्षदेखि यौन परिपक्वता हुनुभन्दा अगाडिको, यौवनावस्थाभन्दा अगाडिको त्यसलाई चाहिँ उत्तर बाल्यावस्था भनिन्छ। हर्लकले चाहिँ शिक्षाविद अन्तर्गत नाजुक र प्रारम्भिक विद्यालय उमेर भनेका छन् भने पूर्व बाल्यावस्थामा चाहिँ पूर्व विद्यालयको उमेर भनेर भनेका छन्। ठिक छ, ल थप जानकारी। ल नेक्स्ट क्वेसनमा जाउँ साथीहरू, क्वेसन नम्बर नेक्स्ट, क्वेसन नम्बर नेक्स्टमा 9 नम्बरको प्रश्न, विद्यालयमा सिकेको सिकाइले दैनिक जीवनमा सहयोग पुर्याउनु कुन प्रकारको स्थानान्तरण हो? विद्यालयमा सिकेको सिकाइले दैनिक जीवनमा पनि सहयोग पुर्याउँदछ। विद्यालयमा सिकेको सिकाइले दैनिक जीवनमा सहयोग पुर्याउनु कुन प्रकारको स्थानान्तरण हो? एबिसी। ल फटाफट कमेन्ट गर्न साथीहरू, ल फटाफट कमेन्ट गरौँ, कमेन्ट चाहिँ फटाफट गरौँ है त। ल यस प्रश्नको एन्सर चाहिँ धेरैजना झुक्किनु भएको छ। यसको सही अप्सन हो लम्बे स्थानान्तरण। ठिक छ, लम्बे स्थानान्तरण। C. Next question, question number 10 को प्रश्न। क्वेसन नम्बर 10 मा सिकाइमा प्रत्यक्षीकरणको भूमिकालाई विशेष जोड दिने सिद्धान्त कुन हो? सिकाइ हुनको लागि प्रत्यक्षीकरण हुनुपर्छ है भन्ने किसिमको धारणा व्यक्त गर्ने के, सिकाइ हुनको लागि प्रत्यक्ष हुनुपर्छ, प्रत्यक्षीकरणलाई चाहिँ विशेष जोड दिने, सिकाइमा प्रत्यक्षीकरणको भूमिकालाई विशेष जोड दिने भनेर कसलाई त? अन्तर्दृष्टि, कार्यपरक, शास्त्रीय सम्बन्धन, प्रयत्न र भुल सिकाइ सिद्धान्त कुन होला त? क्वेसन नम्बर 10 को प्रश्न साथीहरू फटाफट कमेन्ट गरौँ, कमेन्ट गर्न नभुल्नुहोस् है त, कमेन्ट नगर्न नभुल्नुहोस्, फटाफट कमेन्ट गरौँ। ल टिकटकमा पनि 100 जना कम्प्लिट गर्नुभयो साथीहरू, धेरैजना जोडिनु भएको छ। युट्युबमा पनि 200 जना पुगिसक्नुभयो र फेसबुक पेजमा पनि 1000 जना साथीहरू जोडिनु भएको छ। सबैजनालाई स्वागत छ है। ल यसको सही अप्सन प्रत्यक्षीकरणलाई विशेष ग्राह्यता दिने, विशेष जोड दिने सिकाइमा भनेको चाहिँ अन्तर्दृष्टि सिकाइ सिद्धान्त। ठिक छ, अन्तर्दृष्टि सिकाइ सिद्धान्तले पर्सेप्सन अथवा प्रत्यक्षीकरणलाई चाहिँ बढिदिन्छ। यो चाहिँ मानसिक क्रियाबाट हुने, मानसिक क्रियाबाट हुने अथवा यसलाई बौद्धिक क्रियाबाट हुने सिकाइ पनि भन्छौँ हैन। चिन्तन, कल्पना गर्ने, मानसिक क्रिया गर्ने अथवा मस्तिष्कको मस्तिष्क मन्थन गर्ने अथवा मध्यस्थताको काम गर्ने हैन, यो चाहिँ गरेको हुन्छ अन्तर्दृष्टिको सिकाइ सिद्धान्त। ठिक छ। प्रत्यक्षीकरणलाई विशेष ध्यान दिने भनेको चाहिँ अन्तर्दृष्टिले कार्यप्रयोगले विशेष गरी प्रतिक्रिया हैन, प्रतिक्रियालाई जोड दिने, प्रतिक्रिया नभएसम्म चाहिँ सिकाइ हुँदैन भन्ने अथवा पुनर्बललाई जोड दिने है, प्रतिक्रिया बढाउनको लागि पुनर्बलको प्रयोग गरिन्छ भन्ने। शास्त्रीय सम्बन्धनले चाहिँ उत्तेजना, ठिक छ, स्वाभाविक उत्तेजनालाई विशेष जोड दिएको छ। प्रयत्न भुलले चाहिँ त्रुटि मात्रा जति भए पनि यहाँनिर प्रयास बढाउँदै जानु पर्यो है भन्ने खालको है, प्रयास बढाउँदै जाने भन्ने हो। बढाउँदै जाँदा अन्तिममा के हुन्छ, ठिकै हुन्छ भन्ने खालको चाहिँ धारणा दिएका छन्। ठिक छ। प्रयत्न र भुलले चाहिँ प्रयासको मात्रा बढाउँदै जाने हो, त्रुटि कम हुँदै जान्छ, अन्तिममा सिकाइ हुन्छ भन्छ, जसले ट्रायल र थर्नडाइकले भनेका छन् भने शास्त्रीय सम्बन्धन भनेको चाहिँ प्याभलभ क्लासिकल कन्डिसनिङ, यसमा स्वाभाविक उत्तेजना, स्वाभाविक रूपमा जे दियो त्यसमा मन परेको कुरा छ भने उसले चाहिँ के गरिहाल्छ त, उत्तेजना आइहाल्छ, उत्तेजित भइहाल्छ अनि सिकाइ हुन्छ भन्ने कुरा हो। कार्यप्रयोग स्किनरले चाहिँ पहिला प्रतिक्रिया हुन्छ, प्रतिक्रिया भइसकेपछि मात्र सिकाइ हुन्छ है भन्ने खालको धारणा राखिन्छ होइन। प्रतिक्रियाको दरलाई बढाउने हो भने पुनर्बल दिनुपर्छ भन्ने छ। अन्तर्दृष्टिले चाहिँ प्रत्यक्षीकरण हुनुपर्छ, मानसिक क्रिया हुनुपर्छ भनेर भनिएको छ। ठिक छ, सब जानकारी क्लियर भयो त? ल नेक्स्ट क्वेसन, क्वेसन नम्बर 11 को प्रश्न, क्वेसन नम्बर 11 को प्रश्न कमेन्ट गर्नुहोस्। विद्यालय सुधार योजनालाई विवेशले स्वीकृत गरी कसलाई अनिवार्य रूपमा पठाउनु पर्नेछ? ज्येष्ठ महिनाको अन्तिम हप्तासम्म, महिनाको अन्तिम हप्तासम्म है, अन्तिम हप्तासम्म, अन्तिम हप्तासम्म, अन्तिम हप्तासम्म कसलाई पठाइसक्नु पर्ने हुन्छ अनिवार्य रूपमा? विद्यालय सुधार योजना विद्यालयले त्यसले स्वीकृत गर्ने हो। निर्माणमा प्रमुख भूमिका भनेको चाहिँ प्रधानाध्यापकको जिम्मेवारी हुन्छ र स्वीकृत गरेर कसलाई अनिवार्य रूपमा पठाउनु पर्ने हुन्छ? स्थानीय तह, शिक्षा विकास तथा समन्वय इकाइ, विद्यालय व्यवस्थापन समिति, शिक्षक अभिभावक संघ। कसलाई पठाउने? कसलाई पठाउने साथीहरू? ल कसलाई पठाउने भन्नुहोस् त, मलाई पठाउने भन्नु होला फेरि। त्यसको सही अप्सन रहेको छ कसलाई पठाउने त? स्थानीय तहलाई अनिवार्य रूपमा पठाउने। विद्यालय सुधार योजना 5 वर्ष योजना, अद्यावधिक होइन, अद्यावधिक योजना है, यसलाई सुधार योजना, विद्यालयको गुणस्तर सुधारको लागि बनाइने योजना, समग्र सुधारको योजना, 5 वर्ष योजना, विवेशको नेतृत्व भूमिका हुन्छ है, समुदाय तथा अन्य सुधार योजनाको लागि जुटाउने भनेको विवेशले होइन, निर्माण गर्ने काम हुन्छ, निर्माण गर्ने भनौँ न प्रधानाध्यापक तथा विवेशको दुवैको जिम्मेवारी हुन्छ, तर प्रमुख जिम्मेवारी चाहिँ प्रको हुने गर्दछ है, प्रको प्रमुख जिम्मेवारी हुने बनाइसकेपछि विवेशले स्वीकृत गर्ने काम गरेको हुन्छ र ज्येष्ठ महिनाको अन्तिम हप्तासम्म अनिवार्य रूपमा स्थानीय तहलाई एक प्रति पठाइसकेको हुनुपर्छ। ठिक छ। ल next question number 12, question number 12, विद्यालयको सामाजिक लेखा परीक्षणको मुख्य काम के हो? अस्ति माइमा सोधेको प्रश्न जस्ताको जस्तै सोधेको है, ओल्ड क्वेसन हो, ओल्ड क्वेसन हो, जस्ताको जस्तै अस्ति माइमा सोधेको थियो, फेरि यसैबाट आउन सक्छ, फेरि यसैबाट आउन सक्छ। क्वेसन नम्बर 12 को प्रश्न हेर्नुहोस् त, बुझ्न सकिन्छ है। क्वेसन नम्बर 12 को सही अप्सन कमेन्ट गर्नुहोस्। क्वेसन नम्बर 12 को प्रश्न कमेन्ट गर्नुहोस् त साथीहरू फटाफट। पालिकालाई पठाउने है, पालिकालाई पठाउने। ल यसको सही अप्सन लेखा परीक्षणबाट प्राप्त प्रतिवेदन प्रधानाध्यापकलाई सहयोग गर्ने हो कि विद्यालयलाई लेखा परीक्षण गराउने हो कि विद्यालयको आर्थिक अनियमितता र स्वीकृति हुनबाट रोक्ने हो कि? सही अप्सन कुन होला त? यसको सही अप्सन भनेको चाहिँ सर सी है त, यो चाहिँ सही छ।
विद्यालय काम कारबाही ऐन तथा नियमावली अनुसार भयो भएन भन्ने खालको चाहिँ सम्बन्धमा चाहिँ मूल्याङ्कन गर्ने भनेको कसले हो त? सामाजिक लेखा परीक्षण गर्दछ। ठिक छ। संयोजक को हुने गर्छ ल भन्नुहोस् त? संयोजक को हुने? संयोजक को हुने? सम्झिनुहोस्, को हुने त? को हुने? संयोजक को हुने? विद्यालयको सामाजिक लेखा परीक्षणको संयोजक को हुने गर्छ? जसले चाहिँ विद्यालयमा काम कारबाहीहरू अथवा ऐन नियमावली अनुसार भएका छन् कि छैन, लेखा परीक्षण के छ कस्तो छ भनेर चाहिँ गर्ने काम चाहिँ गरेको हुन्छ है त। हो, त्यसको संयोजक चाहिँ अभिभावक, शिक्षक अभिभावक सङ्घको अध्यक्ष हुने है त, शिक्षक अभिभावक सङ्घको अध्यक्ष हुने। र क्वेसन नम्बर 13 को प्रश्न, समुदायको विद्यालयको विकासमा परिचालनको मुख्य उद्देश्य के हो? समुदायको विद्यालयको विकासमा परिचालन भन्ने परिचालनको मुख्य उद्देश्य के हो? विद्यालयका नियमहरूको उल्लङ्घन गर्नु, विद्यालयको शैक्षिक गुणस्तर र वातावरण सुधार ल्याउनु, विद्यालयका शिक्षकहरूलाई सक्रिय बनाउनु, विद्यालयका छात्रहरूको सङ्ख्या कम गर्नु। उपयुक्त एन्सर कुन होला 13 नम्बर? ल फटाफट कमेन्ट गरौँ साथीहरू, फटाफट, ढिलो नगर्नुहोस्, फटाफट कमेन्ट गर्दै अगाडि बढ्नु होला। क्वेसन नम्बर हामी रहेका छौँ, कतिमा रहेका छौँ त? क्वेसन नम्बर 13 को प्रश्न। ल यसको उपयुक्त एन्सर लामो प्रश्न, के अरे छोटो प्रश्न लामो उत्तर भन्नुभयो, एकदमै लामो उत्तर। विद्यालयको शैक्षिक गुणस्तर र वातावरण सुधार ल्याउनको लागि समुदायको विद्यालय विकासमा परिचालनको मुख्य उद्देश्य हो। समुदायलाई किन परिचालन गर्ने भन्दाखेरि चाहिँ विद्यालयको शैक्षिक गुणस्तर र वातावरणमा सुधार ल्याउनको लागि परिचालन गर्न पर्दछ। ठिक छ। नेक्स्ट क्वेसन नम्बर 14, क्वेसन नम्बर 14 को प्रश्न साथीहरू कमेन्ट गर्नुहोला। क्वेसन नम्बर 14 मा शिक्षकको पेसागत विकास किन आवश्यक छ भन्ने प्रश्न रहेको। शिक्षकको पेसागत विकास किन आवश्यक छ? अप्सन ए शिक्षण विधिहरूमा नवीनता ल्याउन, अप्सन बी शिक्षकहरूको बिदाको समय व्यवस्थापन गर्न, अप्सन सी विद्यार्थीहरूको उपस्थिति सुधार गर्न, अप्सन डीमा विद्यालयको भौतिक संरचना सुधार गर्न। शिक्षकको पेसागत विकास किन आवश्यक छ? फटाफट कमेन्ट गर्नुहोस्, किन आवश्यक छ शिक्षकको पेसागत विकास? यसको सही अप्सन, क्वेसन नम्बर 14 को सही अप्सन शिक्षण सिकाइमा अथवा शिक्षण विधिहरूमा नवीनता ल्याउन किन आवश्यक छ भने शिक्षण विधिमा नवीनता ल्यायो, नयाँ नयाँपन ल्यायो, नयाँ तरिकाहरू सिकायो भने सिकाइ सुधार पनि भयो, उपलब्धि पनि अभिवृद्धि हुने भयो, शिक्षकहरूमा पेसागत विकास हुने भयो, दक्षता अभिवृद्धि हुने भयो। क्वेसन नम्बर 15 को प्रश्न साथी, क्वेसन नम्बर 15, शिक्षक मेन्टरिङ कार्यक्रम कार्यान्वयनको उद्देश्य कुन हो? शिक्षक मेन्टरिङ कार्यक्रम अथवा कार्यविधि कार्यान्वयनको उद्देश्य कुन हो? नवप्रवेशी शिक्षकलाई आधारभूत शैक्षणिक सिपको दक्षता हासिल गराउने, शिक्षक पेसागत विकासमा सहजता उपलब्ध गराउने, विद्यालयमा सिकाइ संस्कृतिको विकास गराउने, माथिका सबै। ल भन्नुहोस् त। क्वेसन नम्बर 15 कुन सही होला? यसको सही अप्सन कुन होला साथीहरू भन्नुहोस्? उपयुक्त एन्सर कुन होला? उपयुक्त छनौट गर्नुहोस्, उपयुक्त सबैभन्दा बेस्ट एन्सर छनौट गर्नु। यसको सही अप्सन हो उत्तर डी, माथिका सबै हो साथीहरू, माथिका सबै। ठिक छ, माथिका सबै। नवप्रवेशी शिक्षकलाई शिक्षक मेन्टरिङ भनेको नवप्रवेशी शिक्षकहरूलाई दिने नै हो है। त शैक्षणिक सिपमा आधारित दक्षता हासिल गराउने, विज्ञ शिक्षकले दिने, पेसागत सहायता दिने अनि सिकाइ संस्कृतिको विकास गराउने काम गर्ने, यी चाहिँ माथिका सबै यसका उद्देश्य अन्तर्गत पर्ने गर्दछन्। क्वेसन नम्बर 16 को प्रश्न, क्वेसन नम्बर 16 को प्रश्नको आन्सर कमेन्ट गर्नु होला। शिक्षकको नैतिक मूल्य अन्तर्गत कुन पर्दछ? नैतिक मूल्य अन्तर्गत इमान्दारी, इमान्दारी, सम्भावनाको विकास, सम्भावनाको विकास, निरन्तर सुधार, गुणस्तरीय शिक्षा प्रदान। नैतिक मूल्य अन्तर्गत कुन पर्दछ? यस प्रश्नको आन्सर नैतिक मूल्य अन्तर्गत डी भन्नुभएको छ। डी होइन है, यसको नैतिक मूल्यको डी त कहाँ हुने भयो? यसको सही अप्सन हो इमान्दारी है त। इमान्दारी चाहिँ नैतिक मूल्य अन्तर्गत इमान्दारिता, इमान्दारी चाहिँ ठिक छ। इमान्दारी नैतिक मूल्य अन्तर्गत इमान्दारिता होइन, इमान्दारिता चाहिँ नैतिक मूल्य अन्तर्गत पर्दछ। क्वेसन नम्बर 17 को प्रश्न, क्वेसन नम्बर 17 को प्रश्नलाई राम्रोसँग बुझ्नु होला साथीहरू, के भनेको छ हेर्नुहोस् त। सो प्रयत्नमा आधारित जीवन प्रयत्न सिकाइको महत्त्व, फाइदा, महत्त्व, औचित्य के छ त? निरन्तर सुधार, कुन होइन साथीहरू, यहाँनिर कुन होइन ल भन्नुहोस्, कुन होइन, कुन होइन? निरन्तर सुधार, परिवर्तनशील वातावरणमा प्रतिकूलता, आत्मनिर्भरता, रचनात्मक र नवीनता। कुन होइन भनेको छ? अप्सन छनौट गर्नुहोस्। क्वेसनमा थोरै होइन है त, कुन होइन भनेको छ, महत्त्व कुन होइन, सिकाइको महत्त्व कुन, सो प्रयत्नमा आधारित जीवन प्रयत्न सिकाइको महत्त्व अथवा फाइदा कुन होइन? निरन्तर सुधार हुन्छ, परिवर्तनशील वातावरणमा प्रतिकूलता हुन्छ, आत्मनिर्भरता हुन्छ, रचनात्मक र नवीनता हुन्छ। कुन चाहिँ होला है? कमेन्ट गर्न चाहिँ भुल्नुभयो साथीहरू, चाहिँ कमेन्ट गर्न नभुल्नुहोस् है त, कमेन्ट गर्न नभुल्नुहोस्। ल, धेरैजना साथीहरूको बी आएको छ, सी पनि आयो, डी पनि आयो, बी आएको छ धेरैजनाको है। यसको सही अप्सन बी रहेको छ साथीहरू है त। भेरी भेरी इम्पोर्टेन्ट क्वेसन यो सो प्रयत्नमा आधारित सिकाइ। यो चाहिँ परिवर्तनशील वातावरणमा अनुकूलता भन्यो भने ठिक, अनुकूलता ल्याउनको लागि यो सो प्रयत्नमा आधारित सिकाइ गरिन्छ। तर यहाँनिर चाहिँ प्रतिकूल भनेको चाहिँ ठ्याक्कै उल्टो हो, अनुकूलता, अनुकूल परिवर्तनशील वातावरणमा अनुकूल बनाउनु पोजिटिभ हो, महत्त्व फाइदा हो। प्रतिकूल भनेको चाहिँ त्यसको चाहिँ ठ्याक्कै उल्टो भयो, यो सही होइन है त। यसको सही अप्सन बी। क्वेसन नम्बर 18 को प्रश्न, क्वेसन नम्बर 18 को प्रश्न हेर्नुहोस् त, कमेन्ट गर्नुहोस्। गुणस्तरीय शिक्षाका सन्दर्भमा तलका भनाइ कुन ठिक छ? कुन ठिक छ हेर्नुहोस् त। गुणस्तरीय शिक्षा निरपेक्ष हुन्छ, गुणस्तरीय शिक्षाले विद्यार्थी तथा शिक्षकको सन्तुष्टि समेत प्रतिनिधित्व गर्दछ, गुणस्तरीय शिक्षा सबैको सन्दर्भ स्थान परिवेशमा रहन्छ, विद्यालय भौतिक पूर्वाधार गुणस्तरीय शिक्षाको प्रक्रियागत सूचक हो। कुन चाहिँ ठिक छ? त्यसो भए चारवटा बेठिकलाई हेर्नु पर्यो, तीनवटा बेठिक हेर्नु पर्यो, एउटा ठिक हुनु। फटाफट जाऊँ है त, फटाफट जाऊँ, ल फटाफट जानेछौँ। ल यस प्रश्नको एन्सर क्वेसन नम्बर 18 को प्रश्नको सही अप्सन चाहिँ रहेको छ उत्तर बी। गुणस्तरीय शिक्षा निरपेक्ष हुँदैन, सापेक्ष हुन्छ, सापेक्ष हुनुपर्छ। गुणस्तरीय शिक्षाको परिभाषा यही हो भन्ने खालको अहिलेसम्म भेटेको छैन, किनभने यो समय सापेक्ष हुन्छ, निरपेक्ष हुँदैन। गुणस्तरीय शिक्षा भनेको चाहिँ विद्यार्थी र शिक्षकको सन्तुष्टि समेत प्रतिनिधित्व गर्ने, यदि शिक्षक र विद्यार्थी सन्तुष्टि छन् भने होइन त्यो चाहिँ गुणस्तरीय शिक्षा छ है भन्ने खालको चाहिँ बुझ्न सकिन्छ। त्यसैले चाहिँ यो स्थान सन्दर्भ परिस्थिति अनुसार समान हुँदैन, यो फरक फरक हुन्छ। यो नेपालको गुणस्तरीय शिक्षा र अरू कन्ट्रीको गुणस्तरीय शिक्षामा फरक हुन्छ, त्यसैले यसको उपयुक्त आन्सर बी। क्वेसन नम्बर 19 को प्रश्न, प्रश्न नम्बर 19, राष्ट्रिय शिक्षा नीति 2076 ले कुन तहसम्मको शिक्षालाई प्रतिस्पर्धी, सिपयुक्त एवं उत्पादनशील जनशक्ति तयार गर्ने नीति दिएको छ त? कुन तहको शिक्षालाई प्रतिस्पर्धी, सिपयुक्त एवं उत्पादनशील जनशक्ति तयार गर्ने नीति दिएको छ? प्राथमिक, आधारभूत तह, निम्न माध्यमिक, माध्यमिक। क्वेसन नम्बर 19, क्वेसन नम्बर 19 को एन्सर कमेन्ट गर्नुहोला। प्रश्न नम्बर 19 को सही अप्सन, यसको सही अप्सन हो माध्यमिक तह, ठिक छ। यसको चाहिँ माध्यमिक तहलाई क्वेसन नम्बर 20 को प्रश्न, सुशासनको सन्दर्भमा कुन ठिक छ ठिक छैन? हेर्नुहोस् त, सुशासनको सन्दर्भमा कुन ठिक छैन भनेको छ, कुन सही छैन? सेवा प्रवाहमा गुणस्तरीयता र प्रभावकारिता बढाउँछ, मानव अधिकारको प्रत्याभूति सुनिश्चित गर्दछ, पारदर्शिता र जवाबदेहिताको प्रबन्ध गर्दछ, जनमुखी सेवालाई नियन्त्रण गर्दछ। कुन सही छैन? क्वेसन नम्बर 20, सुशासनका चारवटा स्तम्भ सब भन्ने पढ्नु भएको होला, त्यसैलाई यसो बुझेर चाहिँ तपाईँहरूले यसको सही अप्सन चाहिँ कमेन्ट गर्नुहोस्। यसको सही अप्सन डी, एकदमै उपयुक्त एन्सर, धेरैजनाले मिलाउनु भएको छ। जनमुखी सेवालाई विस्तार गर्ने, जनमुखी सेवालाई चाहिँ सेवा प्रवाहमा जनमुखी बनाउने चाहिँ सुशासन अन्तर्गत पर्दछ र जनमुखी सेवालाई नियन्त्रण गर्ने काम चाहिँ होइन है सुशासन भन्नु। त्यसैले चाहिँ यसको सही अप्सन चाहिँ डी रहेको छ। क्वेसन नम्बर 21 को प्रश्न, विद्यार्थी केन्द्रित सिकाइ सहजीकरणका लागि शिक्षकको भूमिका, शिक्षकले कस्तो निर्वाह गर्नुपर्छ अथवा भूमिका कस्तो हुनुपर्छ? विद्यार्थी केन्द्रित सिकाइ सहजीकरण गर्नु पर्यो भने शिक्षकको भूमिका कस्तो हुनुपर्छ? शिक्षकको भूमिका कस्तो हुनुपर्छ साथीहरू? फटाफट कमेन्ट गरौँ त ल, फटाफट कमेन्ट गरौँ। शिक्षकको भूमिका कस्तो हुनुपर्छ विद्यार्थी केन्द्रित शिक्षण सिकाइमा? यसको सही अप्सन सी भन्नुभएको छ, एकदमै है त, सहजकर्ता र उत्प्रेरकर्ताको रूपमा भूमिका रहने गरिन्छ। Question number next, question number 22 को प्रश्न, विद्यालयको विकासमा सामुदायिक सहभागिता अन्तर्गत गर्न नसकिने कुरा, गर्न नसकिने कार्य तलका मध्ये एमा शिक्षण सिकाइ क्रियाकलापमा अभिभावकको सहभागिता, विद्यालयको वार्षिक उत्सव तथा अभिभावक भेला आमन्त्रण, विद्यालय सुधार योजना निर्माण प्रक्रियामा अभिभावकको सहभागिता, सामाजिक परीक्षण प्रतिवेदनमा सार्वजनिक एवं छलफल। कुनमा चाहिँ यो अभिभावकको सक्रिय सहभागिता हुन नसक्ने कुनमा नहोला? कुन चाहिँ उपयुक्त होला? एकदमै इजी प्रश्न, एकदमै इजी प्रश्न छ साथीहरू, एकदमै इजी। यसको सही अप्सन रहेको छ विद्यालय विकासमा सामुदायिक सहभागिता अन्तर्गत गर्न नसक्ने भनेको चाहिँ शिक्षण भन्ने, शिक्षण सिकाइ भनेको चाहिँ शिक्षण सिकाइ क्रियाकलापमा अभिभावकको भूमिका यो चाहिँ कमै मात्रामा हुन्छ अरूभन्दा है त। यसको सही अप्सन उत्तर ए। सामाजिक परीक्षणमा त हुनु पर्यो, अभिभावक हुनुपर्छ होइन, विद्यालय सुधार निर्माणमा पनि हुनुपर्छ, अनि वार्षिक उत्सव तथा अभिभावकहरूमा पनि हुने भयो। तर शिक्षण गर्ने खण्डमा अथवा पढाउने सिकाउने कार्यमा चाहिँ अभिभावकको सहभागिता चाहिँ हुने हुँदैन अथवा कम मात्रामा हुने गर्दछ है त, नगर्न सकिन्छ चाहिँ केमा शिक्षण सिकाइ शिक्षण गर्नको लागि त अब अभिभावकलाई बोलाएर त भएन। र क्वेसन नम्बर 23 को प्रश्न, कक्षा कोठा व्यवस्थापन तलका मध्ये कुन हो? साप्ताहिक पाठ्य योजना, विद्यालय सुधार योजना, पाठ्य सामग्री व्यवस्थापन, बसाई व्यवस्थापन। कक्षा कोठा व्यवस्थापन तलका मध्ये कुन हो? ल कमेन्ट गर्नुहोस्, फटाफट कमेन्ट गर्नुहोस्, कुन होला? कक्षा कोठा व्यवस्थापन तलका मध्ये कुन हो? ल यसको सही अप्सन रहेको छ साथीहरू, यसको सही अप्सन रहेको छ बसाई व्यवस्थापन। पाठ्य सामग्री व्यवस्था पनि हो, तर त्योभन्दा उपयुक्त चाहिँ बसाई व्यवस्थापनलाई हामीले कक्षा कोठा व्यवस्थापनलाई चाहिँ हेर्ने गर्छौँ है त। सो उपयुक्त चाहिँ बसाई व्यवस्थापन, ठिक छ। Next question, question number next, question number 24, question number 24 comment गर्नु होला क्वेसन नम्बर 24 को आन्सर। विद्यार्थीहरूका सिकाइलाई सफल बनाउन तथा सिकाइप्रति प्रेम भाव जगाउन के गर्न जरुरी छ त?
कक्षा नियन्त्रित हुनुपर्दछ, कक्षा नियन्त्रित हुनुपर्दछ, पाठ्य सामग्री सबै विद्यार्थीलाई वितरण गरिनुपर्छ, कक्षामा शिक्षक कडा रूपमा प्रस्तुत हुनुपर्छ, कक्षाको व्यवस्थापन राम्रो हुनुपर्छ। क्वेसन नम्बर 24, क्वेसन नम्बर 24 साथीहरू। यसको सही अप्सन हो कक्षा कोठा चाहिँ व्यवस्थापनमा राम्रो भयो भने सिकाइप्रति प्रेम भाव तथा सफल बनाउन, सिकाइलाई सफल बनाउन चाहिँ सहयोग हुन्छ। यसको सही अप्सन डी रहेको छ है त। ए भन्नुभएको छ है, वातावरण खै त यहाँ के हुन्न सर, वातावरण हुन्छ भन्नुभयो। अप्सनै आफै राख्नुहुन्छ भने तपाईँ आफै राखेर बनाउनु। कक्षाकोठा व्यवस्थापन तलका मध्ये कक्षाको व्यवस्थापनभित्र बसाइ व्यवस्थापन पर्दैन। अब अप्सनै आफै राखेर बनाउनुहुन्छ भने बनाउनुहोस्, तर यहाँ चाहिँ बसाइ व्यवस्थापन हो, बसाइ व्यवस्थापन होइन सर, वातावरण व्यवस्थापन भन्नुभयो। अब कस्तो कस्तो थाहा ए यो होला फेरि यो भन्नुभएको क्वेसन नम्बर 25 को एन्सर। ल, कक्षाकोठा व्यवस्थापन गर्दा ध्यान दिनुपर्ने महत्त्वपूर्ण पक्षमा कुन हो, कुन हो भन्नुहोस् त? सिकाइ वातावरण, स्थानको प्रयोग, स्रोतहरू, समयको प्रयोग। कक्षाकोठा व्यवस्थापन गर्दा ध्यान दिनुपर्ने महत्त्वपूर्ण पक्ष कुन हो? क्वेसन नम्बर 25। ल फटाफट कमेन्ट गर्नुहोस् है। ल, यसको सही अप्सन रहेको छ कक्षाकोठा व्यवस्थापन भनेको चाहिँ के हो भन्दा अनुकूल बनाउने, अनुकूल बनाउनु, अनुकूल बनाउनु, उपयुक्त बनाउनु, उपयुक्त भन्ने यस्ता खालका अप्सन आउँछन् है। अनुकूल, उपयुक्त, सिकाइको लागि अनुकूल, प्रभावकारी, उपयुक्त बनाउनु हो। यो भनेको चाहिँ सिकाइ वातावरण, ठिक छ। मुख्य ध्यान दिनुपर्ने महत्त्वपूर्ण पक्ष भनेको सिकाइ वातावरण, अरू पनि हो तर मुख्य रूपमा चाहिँ सिकाइ वातावरण। ल नेक्स्ट क्वेसन, क्वेसन नम्बर 26 को प्रश्न, क्वेसन नम्बर 26, शिक्षण सिकाइमा प्रजातान्त्रिक अभ्यासको अवसरले विद्यार्थीमा कस्तो फाइदा हुन्छ? सबै गतिविधिमा पूर्ण सहभागिता हुने, गरेर सिक्ने अवसर प्रदान हुने, सहयोगात्मक सिकाइ वातावरण तयार हुने, माथिका सबै। शिक्षण सिकाइमा प्रजातान्त्रिक अवसर प्रदान गरियो विद्यार्थीलाई है त, भने कस्तो सहयोग हुन्छ त? ल कमेन्ट गर्नुहोस् फटाफट कमेन्ट। प्रश्नको आन्सर साथीहरूको डी भन्नुभएको छ एकदमै है त, माथिका सबै। शिक्षण सिकाइमा प्रजातान्त्रिक अवसर भनेको चाहिँ विद्यार्थी केन्द्रित अवसर नै हो है त, विद्यार्थी केन्द्रित नै हुन्छ। सबै गतिविधिमा पूर्ण सहभागिता गराउन सहयोग पुर्याएको हुन्छ र गरेर सिक्ने अवसर प्रदान गरिएको हुन्छ र सहयोगात्मक सिकाइ वातावरण तयार भएको हुन्छ। त्यसरी माथिका सबै प्रजातान्त्रिक है त। क्वेसन नम्बर 27 को प्रश्न, पाठ्यक्रम प्रारूपले अरूको कुरा सुन्नेलाई कुन सिप अन्तर्गत राखेको छ? बहुसाक्षरता, वैयक्तिक, अन्तर्वैयक्तिक सोचाइ। अरूको कुरा सुन्ने सिपलाई कुन सिप अन्तर्गत राखेको छ? व्यवहार कुशल अन्तर्गत। यसको सही अप्सन रहेको छ प्रश्न नम्बर 27 को सही अप्सन अरूको कुरा सुन्ने भनेपछि अन्तर्वैयक्तिक, फरक व्यक्तिको कुरा सुन्ने है त, अन्तर्वैयक्तिक, फरक व्यक्तिको कुरा सुन्ने। क्वेसन नम्बर 28 कमेन्ट गर्नुहोस्। प्रश्न नम्बर 28, नेपालमा शिक्षाका राष्ट्रिय उद्देश्य 12वटा छन् हो गरेको छ भने 11औं उद्देश्यमा मुख्य गरी केमा जोड दिएको छ? 11औं नम्बरमा, ल भन्नुहोस्, 11औं नम्बरमा कुनमा जोड दिएको छ त?
11 नम्बर सूत्र याद छ साथीहरू? सूत्र याद छ? त भन्नुहोस् त, प्रजी रोए भनेर, प्रजी रोए किन रोए भन्दा है वैज्ञानिकले पनि हैन, वैज्ञानिकले पनि किन रोए भन्दा दिगो न्यायपूर्ण सूचना, दिगो न्यायपूर्ण सूचना वैज्ञानिकले पनि दिन सकेनन् हैन, त्यही वैज्ञानिकले पनि दिन सक्षम नागरिकको विकास गर्न सकेनन्, त्यही भएर रोएका थिए भनेर सम्झे र सूत्र थियो कि, सो सम्झिनु होला त्यसलाई है। अब यहाँनिर हेर्नुहोस् त, लास्टको चाहिँ मानव संसाधनको विकास गर्न सकेनन् भनेपछि मानव संसाधनको विकास भनेको चाहिँ 12 नम्बर हो। सक्षम भनेको चाहिँ यहाँनिर हेर्नुहोस् है, सक्षम भनेको छ नि, सक्षम जति बेला हुन्छ जब हामी एक एकजना गरेर मिल्छौँ, एक एक गरेर दुईजना मिल्छौँ नि, जब दुईजना हुन्छ अनि हामी सक्षम हुन्छौँ भन्नु पर्यो के, ठिक छ। जब चाहिँ हामी एक एक हुन्छौँ अनि मात्र के हुन्छ त, अनि मात्र हामी सक्षम हुन्छौँ भनेर बुझ्नु पर्यो, ठिक छ। एक एक गरे दुईजना मिल्यो भने सक्षम हुन्छ, यो चाहिँ सही अप्सन है त। क्वेसन नम्बर 20 19 29 को प्रश्न, प्रश्न नम्बर 29, भावनात्मक क्षेत्रको उच्चतम तह अथवा माथिल्लो अथवा अन्तिम तह कुन हो? प्राप्त गर्नु, प्रतिक्रिया देखाउनु, मूल्य निर्धारण गर्ने, सङ्गठन, चरित्रकरण गर्नु, कुन होला? चरित्र चित्रण कुन सही अप्सन हो? भावनात्मक, मनोक्रियात्मक, संज्ञानात्मक, ज्ञानात्मक भन्ने छ नि हैन, त्यस अन्तर्गत भावनात्मक क्षेत्रको उच्चतम तह कुन हो? कमेन्ट गर्नु साथीहरू, फटाफट कमेन्ट गर्नुहोस्। प्रश्नको आन्सर रहेको छ चरित्र चित्रण गर्नु है त, चारित्रीकरण अथवा चरित्र चित्रण प्राप्त गर्ने, त्यसपछि प्रतिक्रिया दिने, मूल्य निर्धारण गर्ने, सङ्गठन गर्ने, अनि त्यसपछि के गर्ने, चरित्र चित्रण गर्ने अथवा चारित्रीकरण गर्ने। यो चाहिँ भावनात्मक क्षेत्रको तह अन्तर्गत पर्दछन्, जसलाई हामी उच्चतम तह भनेको चाहिँ चरित्र चित्रण गर्ने, ठिक छ। अन्तिम तह। क्वेसन नम्बर 30 को प्रश्न, बहुपाठ्यपुस्तक भन्नाले के बुझिन्छ साथीहरू? बहुपाठ्यपुस्तक भन्नाले के बुझिन्छ? ABCD, comment comment fast fast, comment fast. Comment गर्न कन्जुसै नगर्नुहोस् है, फटाफट कमेन्ट गर्नुहोस्। कमेन्ट गर्न चाहिँ कन्जुसै नगर्नुहोस्। यस प्रश्नको आन्सर एउटै पाठ्यक्रममा अन्तर्गत एकभन्दा बढी पाठ्यपुस्तकको प्रयोग गरिनु बहुपाठ्यपुस्तक भनेर बुझिन्छ, ठिक छ। एउटै पाठ्यक्रम अन्तर्गत दुई वा दुईभन्दा बढी पाठ्यपुस्तकको प्रयोग गरिनु बहुपाठ्यपुस्तक। Next question, question number 31। Question number 31, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार आधारभूत शिक्षा कक्षा 6-8 अन्तर्गत सबैभन्दा कम पाठ्यघण्टा भएको विषय यहाँ दिएका मध्ये स्वास्थ्य, शारीरिक तथा सृजनात्मक कला, मातृभाषा तथा स्थानीय विषय, सामाजिक अध्ययन, मानव मूल्य शिक्षा, विज्ञान तथा प्रविधि, कुन चाहिँ सही option? Question number 31, question number 31 साथीहरू, फटाफट जाऊँ है साथीहरू, फटाफट जाऊँ ल, ल चाँडो चाँडो जाऊँ, फटाफट जाऊँ, कमेन्ट फटाफट गर्नुहोस्, फटाफट नै जानेछौँ। ओके, क्वेसन नम्बर 31 को सही अप्सन, प्रश्न नम्बर 31 को यसको सही अप्सन ए रहेको छ, जसको कति हुन्छ? 3 पाठ्य घन्टा हुन्छ हैन, कति हुन्छ? 3 पाठ्य घन्टा हुन्छ। यसको चाहिँ 4 हुन्छ भने यो दुईटाको चाहिँ 5 5 हुन्छ है त, कम चाहिँ A। Clear? Next question, question number 32। Question number 32, शिक्षकलाई पाठ योजना तयार गर्न, शिक्षक छनौट गर्न प्रयोग हुने उपयुक्त सामग्री कुन?
पाठ्यक्रम, शिक्षक निर्देशिका, पाठ्यपुस्तक, सन्दर्भ सामग्री। शिक्षकलाई पाठयोजना तयार गर्न, शिक्षण विधिहरूको छनौट गर्न प्रयोग गर्ने उपयुक्त सामग्री कुन हो? शिक्षकलाई धेरै बुझिरहनु परेन। शिक्षकलाई ल एकचोटि लाइभलाई सेयर पनि गरौँ त साथीहरू, हामी धेरैजना साथीहरू जोडिनु भएको छ, यसो लाइभलाई एकचोटि सेयर गरिदिनुहोस् त। हामीसँग टिकटक लाइभमा जोडिनु भएका, फेसबुक पेजबाट जोडिनु भएका साथीहरूले यसो लाइभलाई एकचोटि सेयर गरिदिनुहोस् त ल। सबैजना साथीहरू ठ्याक्कै खाना खाने टाइम भयो कि निदाउने टाइम भयो साथीहरू, त कता हराउनु भयो त? ल लाइभलाई यसो सेयर गरिदिनुहोस् त। ल हामीसँग टिकटक लाइभमा धेरैजना जोडिनु भएको छ, 100जना जोडिनु भएको छ। 100जनाले एउटा एउटा साथीलाई पठाइदिनुहोस्, तयारी गरिरहने साथीहरूलाई। 100जना जोडिनुहुन्छ, 100वटा सेयरिङ हुनेछ है। सबैजनाले एकचोटि सेयर गरिदिनुहोस्। धेरैजना जोडिँदै हुनुहुन्छ, है। ल खुसीजी अनि कल्पनाजी, धेरैजनाले सेयर, फटाफट सेयर, धेरैजना साथीहरूले सेयर गर्नुहुन्छ। ल यस प्रश्नको एन्सर शिक्षकलाई भनेको छ होइन। शिक्षकलाई भन्यो भने अब पाठयोजना तयार पार्न, शिक्षक छनौट गर्न होइन, त्यसको सबैभन्दा महत्त्वपूर्ण भनेको चाहिँ शिक्षक निर्देशिका। त्यो चाहिँ विद्यार्थीको लागि उपयुक्त हुन्छ है, विद्यार्थीको लागि उपयुक्त हुने पाठ्यपुस्तक। अब यो पाठ्यक्रम भनेको त मूल दस्तावेजको रूपमा नै भयो होइन, पाठ्यक्रम अनुसार सबै हुने गर्छन्। र शिक्षकलाई भनिसकेपछि शिक्षक निर्देशिका उपयुक्त हुने गर्दछ। क्लियर? म त फर्स्ट टाइम जोइन भएको सर, बट धेरै राम्रो लाग्यो भन्नुभएको छ। ल गीता धेरैजना साथीहरूलाई तपाईँ जस्तै अन्य साथीहरूलाई पनि सेयर गर्नुहोला। कन्टिन्यू हामी टिकटक लाइभबाट पनि गरिरहेका हुन्छौँ है। बिहान 6:45बाट, बिहान 6:45 है, भोलि बिहान जोडिन नभुल्नु होला। बिहान 6:45बाट युट्युबबाट तपाईँले जोडिनु होला है त। युट्युबबाट, युट्युब च्यानल हिमालय एकाडेमीबाट जोडिनु बिहान 6:45 निःशुल्क रूपमा रिभिजन क्लास भइरहेको छ। ठिक छ, हिमालय एकाडेमी भनेर सर्च गर्नुहोस् युट्युब च्यानलबाट बिहान 6:45बाट रिभिजन क्लास, विशेष रिभिजन क्लास। क्वेसन नम्बर 33 को सही अप्सन कमेन्ट गर्नुहोस्। स्वमूल्याङ्कन र सहपाठी मूल्याङ्कन कुन विधिसँग सम्बन्धित छ? शिक्षक केन्द्रित, अन्तर्क्रिया, विद्यार्थी, माथिका सबै। स्वमूल्याङ्कन, सहपाठी मूल्याङ्कन कुन विधिसँग केन्द्रित छ? कमेन्ट गर्नुहोस् है, फटाफट कमेन्ट गर्नुहोस्। ल तपाईँ जता हुनुहुन्छ, युट्युबमा हुनुहुन्छ भने युट्युबमा हेर्नुहोस्, फेसबुकमा हुनुहुन्छ भने फेसबुकमा हेर्नुहोस्, टिकटकमा हुनुहुन्छ भने टिकटकमा हेर्नुहोस्। यस प्रश्नको एन्सर क्वेसन नम्बर 33 को प्रश्नको एन्सर डी भन्नुभएको छ है। डी स्वमूल्याङ्कन र सहपाठी मूल्याङ्कन कुन विधिसँग सम्बन्धित छ भन्दा सहपाठी भनेको चाहिँ विद्यार्थी केन्द्रित अथवा स्वमूल्याङ्कन आफै मूल्याङ्कन गर्ने। माथिका सबै किन भएन भन्दा शिक्षक केन्द्रित विधिले त स्वमूल्याङ्कन गराउँदैन नि त होइन। यहाँ त शिक्षण सिकाइ अथवा शिक्षण विधिका कुराहरू हो। शिक्षक केन्द्रित विधिले विद्यार्थीहरूलाई स्वमूल्याङ्कन गर्न अवसर, विद्यार्थी अथवा सिकारुले मूल्याङ्कन गर्ने अवसर पाउँछ शिक्षक केन्द्रितमा? पाउँदै पाउँदैन नि, अवसरै आउँदैन, स्वमूल्याङ्कन गर्ने कुरै हुँदैन। त्यसो भए माथिका सबै पनि अब बी र सी मध्ये कुन होला? कुन होला त? कुन उपयुक्त होला? यसको उपयुक्त एन्सर हो विद्यार्थी केन्द्रित। विद्यार्थी केन्द्रितमा सहपाठी साथी साथी मिलेर पनि एकअर्काको मूल्याङ्कन गरिरहेका हुन्छन् होइन, विद्यार्थी समूह बीच पनि गरिरहेका हुन्छन्। अनि स्वमूल्याङ्कन, आफ्नो मूल्याङ्कन आफै मैले कस्तो गरेँ के गरेँ भन्ने खालको हुन्छ नि त। विद्यार्थीमा कुनै शिक्षण विधि अथवा क्रियाकलापबाट आफ्नै तरिकाले सिकेका छन् भने त्यहाँ चाहिँ आफूले गरेको कुराहरूको मूल्याङ्कन आफै गरिरहेका हुन्छन् है। आज मूल्याङ्कनको रूपमा, इभालुएसनको रूपमा हुन्छ। त्यसैले विद्यार्थी केन्द्रित यो विधि चाहिँ महत्त्वपूर्ण रहने गर्दछ। स्वमूल्याङ्कन, सहपाठी मूल्याङ्कन कुन विधिसँग सम्बन्धित छ त? विद्यार्थी केन्द्रित सम्बन्धित। ठिक छ, मिल्यो? मिल्यो कि मिलेन? ओहो साथीहरू, मिलाउनु भएन त धेरैजनाले, धेरैले मिलाउनु भएन। अन्तर्क्रिया किन हुन्न भन्दा स्वमूल्याङ्कन अन्तर्क्रियामा हुँदैन।
अन्तर्क्रियामा किन हुँदैन भन्दा स्वमूल्याङ्कनमा हुँदैन। सहपाठी के रूपमा जोडिन्छ तर अन्तर्क्रियामा चाहिँ स्वमूल्याङ्कन हुँदैन है त। ल, यसको सही अप्सन विद्यार्थी केन्द्र। क्वेसन नम्बर 34 को प्रश्न, क्वेसन नम्बर 34 हेर्नुहोस् त। कम बोल्ने लजालु विद्यार्थीमा कम उपयोगी हुने विधि कुन हो? प्रवचन, प्रदर्शन, प्रश्नोत्तर, वैयक्तिक अध्ययन। कम प्रयोग हुने, कम उपयोग हुने विधि कुन होला? ल कमेन्ट गर्नु फटाफट। मेरो मिल्यो सर भन्नुभएको छ, मेरो त्यो भन्नुभएको छ। ल मिलाउनु पर्यो है त। ल फटाफट साथीहरूले मिलाउँदै अगाडि बढ्नुहोस्। ल यसको सही अप्सन कम बोल्ने लजालु है, तपाईँहरू जस्तै कमेन्ट पनि नगर्ने, बोल्दै नबोल्ने, लजालु खालका को को हुनुहुन्छ? कम बोल्ने लजालु चाहिँ कुन त प्रश्नोत्तर विधि कम हुन्छ है। अब कमै बोल्ने भने चाहिँ प्रश्नोत्तर विधि गरेर त के अनि प्रदर्शन भने हेरेर सिक्ने, प्रवचनले सुनेर गर्न सक्छन्, वैदिक अध्ययन भनेको चाहिँ यो फरक खालको विधि हो होइन? तर यहाँनिर प्रश्नोत्तर विधि चाहिँ यसको लागि कम उपयोगी हुने, ठिक छ। कम उपयोगी चाहिँ प्रश्नोत्तर, प्रवचन होइन सर, प्रश्नोत्तर। बोल्नेसँग सरकार भयो कि बोल्ने, कम बोल्ने, प्रश्न सोध्यो बोल्दै बोलेन भने, लजायो भने हुँदै भएन। कठिन तथा जटिल समस्याहरूको आधारभूत कारणहरू खोजेर समाधान गर्न कुन विधि अपनाउनु पर्दछ? अप्सन तल छुटी जस्तो लाग्यो। ल क्वेसन नम्बर 35 को समाधान पनि खोज, के अरे कारण पनि खोज्ने र समाधान पनि गर्ने कुन होला? कारण खोजे समाधान गर्ने। भन्नुहोस्, समाधान गरे के अरे कारणहरू खोजेर समाधान पनि गर्ने। कति सजिलो प्रश्न छ साथीहरू, धेरैले बिगार्नुभयो, धेरैले बिगार्नुभयो त यो प्रश्न, धेरैले बिगार्नुभयो किन? ल हेर्नुहोस् त, कठिन तथा जटिल समस्याहरूको कारण खोज्ने भनेको चाहिँ, कारण खोज्ने भनेको चाहिँ कुन प्रकारको मूल्याङ्कन हो भने खोज्ने, कारण खोज्ने, उदाहरण समाधानका उपाय खोज्ने, समाधानका उपाय खोज्ने है, उपाय खोज्ने भन्यो भने अब यहाँनिर हेर्नुहोस् त, कारण खोजेर समाधानका उपाय पनि प्रयोग गर्ने, अपनाउने, अपनाउनु भनेको छ प्रयोग गर्नु, निदानात्मक है त, निदानात्मक जसले सरी कहाँ निदानात्मक, उपचारात्मक, उपचारात्मक भनेर सही अप्सन उपचारात्मक। रिमेडिकल भनिन्छ यसलाई, उपचारात्मक है। निदानात्मक भनेको चाहिँ यहाँनिर यो दुईटामा झुक्किनुहुन्छ है। निदानात्मक भनेको चाहिँ खोज्ने कार्य गर्छ, यसले खोज्ने मात्र गर्छ। हेर्नुहोस् कारण के हो त, किन समस्या, जटिल समस्याको कारण खोज्ने हो, जटिल समस्याको कारण खोज्ने हो। अनि यसले के गर्छ भने उपचारात्मकले चाहिँ खोजेर के गर्ने त समाधानका उपायहरू पनि अपनाउने, समाधानका उपायहरू पनि अपनाउने काम चाहिँ कसले हो त उपचारात्मक मूल्याङ्कन भने अथवा उपचारात्मक विधिले के गर्ने हो त कारण खोजेर त्यसलाई समाधान गर्न आउने चाहिँ कसले हो, उपचारात्मक हो। ठिक छ। हो, यो झुक्किने प्रश्न भएको कारणले गर्दा तपाईँलाई दिएको हो नि यो। धेरैजना झुक्किनुहुन्छ निदानात्मक र उपचारात्मक। निदान भनेको कारण खोज्नु, जस्तै मेडिकलमा गइसक्यो भने तपाईँलाई सबैभन्दा पहिला के हो कस्तो हो भनेर चेक जाँच गरिन्छ। त्यो चेक जाँच गर्नु र ए तपाईँलाई त यस्तो रोग लागेको रहेछ है भन्नु भनेको, त्यो कारण खोज्नु भनेको चाहिँ निदान हो। ल अब तपाईँले यसरी यसरी कार्य गर्नुहोस् है, यो औषधि खानुहोस्, यति बेला खानुहोस्, यसरी गर्नुहोस् भनेर, ती चाहिँ के हुन् त समाधानका उपाय हुन्। उपायहरू अपनाउनु, उपाय अपनाउनु भनेको उपचारात्मक, अनि मात्र उपचार हुन्छ।
कारण खोजिदियो भने उपचार हुँदैन त, समाधान हुँदैन। उपाय खोज्यो भने के अरे समाधान गर्न कुन विधि चाहिँ अपनाउनु पर्छ भने उपचारात्मक, समाधान गर्नको लागि चाहिँ उपचारात्मक चाहिँ उपयुक्त हुने गर्दछ है त। ठिक छ, बुझ्नुभयो कि भएन? देखे अप्सनै देख्नु भएको थिएन, अप्सन त तल थियो नि त, सी पछि डी पनि हुन्छ भनेर पऱ्यो नि त, डी यता है त। ल नेक्स्ट क्वेसन, क्वेसन नम्बर 36। 36 कुन प्रकारको प्रश्नले विषयका सबै क्षेत्रलाई समेट्दछ? वस्तुगत परीक्षा प्रश्न, निबन्धात्मक प्रश्न, विषयगत प्रश्न, बहुवैकल्पिक प्रश्न। कुन चाहिँ उपयुक्त होला है त? उपयुक्त एन्सर छनौट गर्नुहोस्, भेरी भेरी इम्पोर्टेन्ट। उपयुक्त छनौट गर्ने, उपयुक्त एन्सर छनौट गर्नुहोस्, कुन होला? ल क्वेसन नम्बर 36 को प्रश्न, उपयुक्त एन्सर छनौट गर्नुहोस्। उपयुक्त आन्सर कुन होला? 36 को है, 36 को। कुन प्रकारको प्रश्नले विषयका सबै क्षेत्रलाई समेट्छ भनेको छ साथीहरू? हो, के हो यस्तो? टिकटकमा त सबैले बिगार्नु भएको छ त टिकटकको साथीहरूले। अब हेर्नुहोस् है, धेरैजना झुक्किनु भएको छ। निबन्धात्मक प्रश्नले कुन प्रकारको हेर्नुहोस् त, विषयका सबै क्षेत्र जोडिने। मानुस विषयका 12वटा क्षेत्र छ, 12वटा क्षेत्र छन्, 14वटा छन् लाइसेन्सका होइन पाठहरू। ती पाठ सबैबाट निबन्धात्मक प्रश्न बनाउन मिल्छ त? मिल्ला, गाह्रै पर्छ। त्यसैले यो निबन्धात्मक प्रश्न, विषयगत प्रश्न त्यति महत्त्वपूर्ण मानिँदैन। अथवा विषय वैधता अथवा विषयगत अन्तर्गत विषयका सबै पाठबाट, सबै क्षेत्रबाट होइन, सबै क्षेत्र हेर्नुहोस् न, विषय क्षेत्र भनेको छ नि त होइन, त्यहाँ पाठमा पनि क्षेत्रहरूलाई जोड, सबै क्षेत्रबाट जोड्नको लागि निबन्धात्मक प्रश्न, विषयगत प्रश्नलाई मानिँदैन, समेट्न सक्दैन। ए जस्तै 10वटा प्रश्न आउँछ भने 10वटा प्रश्न कहाँबाट समावेश गर्ने? 14वटा पाठ छन्, 14वटा विषय क्षेत्र छन्, त्यो गाह्रो हुन्छ। अब वस्तुगत परीक्षा कि बहुवैकल्पिक परीक्षा भन्ने, क कि ए कि डी भन्ने। अब प्रश्न कसरी बुझ्ने भने उपयुक्त हामीले छनौट गर्ने हो, उपयुक्त बेस्ट एन्ड बेस्ट। वस्तुगत प्रश्नभित्र चाहिँ बहुवैकल्पिक पर्छ, खाली ठाउँ पर्छ, ठिक बेठिक पर्छ होइन, जोडा मिला पर्छ, सबै पर्छ। त्यसैले योभन्दा उपयुक्त वस्तुगत प्रश्नलाई मान्न सकिन्छ, किनभने वस्तुगत प्रश्नहरू कम अङ्कका धेरै प्रश्न बनाउन मिल्छ। त्यसैले वस्तुगत प्रश्नको चाहिँ उपयुक्तको आधारमा यसलाई हामी छनौट गर्ने गर्दछौँ। ठिक छ, ठिक छ, ठिक छ भन्नुहोस् त ल। बिगारेका धेरैजना साथीले धेरैले बिगार्नुभयो है त। ल क्वेसन नम्बर 37, तलका मध्ये कुन मूल्याङ्कनको साधनले विद्यार्थीका सम्पूर्ण कुराको जानकारी दिन्छ? मौखिक, रुजु सूची, लिखित परीक्षा, सञ्चित अभिलेख। Question number 37, question number 37 साथीहरू कमेन्ट गर्नुहोस् फटाफट है। टिकटकमा नयाँ नयाँ साथीहरू जोडिनु भएको छ भने फलो पनि गर्दै जानुहोस् है त। फेसबुक पेज हिमालय एकाडेमी र हाम्रो फेसबुक पेजबाट जोडिनु भएका हिमालय एकाडेमी युट्युब च्यानलबाट जोडिनु भएको साथीहरू हामीसँग निरन्तर जोडिनको लागि फलो गर्नुहोस्, सब्सक्राइब गर्नुहोस्, लाइक फलो गर्दै जानु होला है त। कन्टिन्यू गर्दै गर्नु होला। तपाईँहरूको सहजीकरणको लागि, तपाईँको तयारीको लागि अवश्य पनि सहयोग हुनेछ। ल क्वेसन नम्बर 37 को आन्सर सञ्चित अभिलेख, सञ्चित अभिलेखको उपयुक्त आन्सर रहेको छ। Question number 38, choose the word with a similar meaning to sustainability भनेको छ। हेर्नुहोस् त, यसलाई पढ्नुहोस् त कसरी पढिन्छ। आवश्यकता भनेर यसलाई नेपालीमा आवश्यकता, आवश्यक भन्ने। ल भन्नुहोस्, आवश्यकता अथवा आवश्यक भनेर कुन होला?
अब नेपालीमा भइसक्यो त भइहाल्यो नि होइन। नेसेसरी, नेसेसरी सिमिलर मिनिङ, उस्तै उस्तै meaning. Question number 39, question number 39 comment गर्नुहोस्। क्वेसन नम्बर 30 प्रश्न, सिकारुको आवश्यकता अनुकूल डिजिटल सामग्री विकास गर्ने तथा उपलब्ध सामग्रीको अनुकूल गरी उपयोग गरी सिकाइलाई प्रभावकारी बनाउनु कुन सक्षमता अन्तर्गत पर्दछ भन्ने प्रश्न रहेको छ। सञ्चार तथा सहकार्य, कानुनी आधार र पेसागत आचार संहिता, निरन्तर सिकाइ र पेसागत विकास, सूचना तथा सञ्चार प्रविधि। क्वेसन नम्बर 39। म पनि इङ्ग्लिसमा कमजोर के, फेरि बोल्दा बोल्दाखेरि जिब्रै नआउनु। ल क्वेसन नम्बर 39 को प्रश्न। अब यहाँनिर डिजिटल सामग्री भनेको छ साथीहरू होइन, डिजिटल सामग्रीलाई प्रभावकारी सिकाइमा जोड दिनु भन्ने विशेष गरी यसलाई फोकस गरेको हो होइन। सिकाइ भनेपछि सिकाइ निरन्तर पेसागत विकास हो कि तर त्यो होइन, डिजिटल सामग्रीलाई सिकाइमा प्रभावकारी प्रयोग गर्नु भन्ने हो। यसको सही अप्सन हो सूचना तथा सञ्चार प्रविधि। ठिक छ, सूचना तथा सञ्चार प्रविधि। बिसी बा सी सनी कासु भनेर सम्झिनु होला है त। बी बा बिसी बा सी सनी कासु कतिवटा छन्? 8वटा मापदण्ड तथा सक्षमता, विषयवस्तुको ज्ञान र अन्तिममा सूचना तथा सञ्चार प्रविधि 8। ठिक छ, बिसी बा सी सनी। हो, क्वेसन नम्बर 40 को प्रश्न। क्वेसन नम्बर 40 कमेन्ट गर्नुहोस्। समस्यालाई गहिराईसम्म पुगेर अध्ययन गरी कारण पहिचान गर्ने र समाधानका लागि उपयुक्त सुझाव दिने कार्य तलका मध्ये कुन हो? कार्यमूलक अनुसन्धान, घटना अध्ययन, सर्वेक्षण, प्रायोगिक अनुसन्धान। क्वेसन नम्बर 40, गहिराईसम्म पुगेर कारण पहिचान गर्ने अनि समाधानका उपाय तथा सुझावहरू पनि प्रदान गर्ने, अरूलाई सुझाव दिने काम पनि गरिरहेको हुन्छ। ल कमेन्ट गर्नु। ल, यस प्रश्नको एन्सर साथीहरूले धेरैजनाले कमेन्ट गर्नुभएको छ। यसको सही अप्सन हो घटना अध्ययन है त। घटना अध्ययन उपयुक्त एन्सर रहेको छ। क्वेसन नम्बर 41, कार्यमूलक अनुसन्धानको फाइदा तलका मध्ये कुन होइन? यसको फाइदा कुन होइन साथीहरू? चारवटा प्रश्न सोध्छ लाइसेन्समा, चारवटा प्रश्न, चार हो कि पाँच हो, चारवटा होला सायद। त्यो के अरे अनुसन्धानबाट चारवटा प्रश्न इक्जाममा सोधिरहेको हुन्छ लाइसेन्समा। फाइदा अथवा महत्त्व विशेषता अन्तर्गत कुन पर्दैन त? तत्काल समाधान गर्ने, अनुसन्धानलाई निरन्तर परिवर्तनमुखी बनाउने, पेसाकर्मी आफैले गर्ने होइन, तर विश्वसनीयता र वैधता बढी हुन्छ भन्नु छ। यसको फाइदा अथवा यसको विशेषतातर्फ पर्दैन है त, कम हुने गर्दछ। त्यो सही अप्सन सी रहेको छ। Next question, question number 42। प्रश्न नम्बर 42 को सही अप्सन कमेन्ट गर्नुहोला। त्यसको आधारमा नपाउने अनुसन्धान कुन हो भन्ने छ। वर्णनात्मक अनुसन्धान, अन्वेषणात्मक, सहसम्बन्ध, कार्यमूलक अनुसन्धान। Question number 42, question number 42, question number 42 को सही अप्सन कार्यमूलक अनुसन्धान। यो चाहिँ प्रयोगका आधारमा है, प्रयोगका आधारमा चाहिँ अनुसन्धानको प्रकार हो कार्यमूलक अनुसन्धान, अरू चाहिँ उद्देश्यका आधारमा रहेका छन्। Question number 43, question number 43 को आन्सर कमेन्ट गर्नुहोस्। Question number 43, the purpose, the main purpose भनेर, the main purpose of using ICT education to विद्यार्थी आकर्षण गर्ने, शिक्षण सिकाइमा इन्ट्रेस्टिङ बनाउने, अप्टिमाइज लर्निङ आउटकम, सिकाइ उपलब्धिलाई अभिवृद्धि गर्ने, अल अफ the above. कुन चाहिँ मेन पर्पोज होला?
मेन पर्पज कुन हो? मुख्य उद्देश्य कुन? मेन पर्पज के त? अप्टिमाइज लर्निङ आउटकम, सिकाइ उपलब्धिमा अभिवृद्धि गर्नु। सी यसको उपयुक्त एन्सर है त। सी यसको उपयुक्त एन्सर रहेको छ, होइन सी। ल next question, question number 44. Which of the following is considered as the brain of computer system? Memory, ALU, control unit, CPU. Question number 44. Question number 44 को प्रश्न छ। Brain of computer of system, यसको सही अप्सन CPU है त, सेन्ट्रल प्रोसेसिङ युनिट। यसका पार्ट भनेका कन्ट्रोल, एएलयु, मेमोरी युनिट हो। CPU भनेको चाहिँ main brain of computer processing device है त। Question number 45. Massive open online courses are recently and widely researched development in के को लागि चाहिँ, कसको लागि विकास गरेको त? Teacher education, distance education, secondary education, higher education. Question number 45. Question number 45 को आन्सर कमेन्ट गर्नु। यसको सही अप्सन हो डिस्टेन्स एजुकेसन, जसलाई नि दूर शिक्षा भनेर है त, दूर शिक्षाको लागि चाहिँ उपयुक्त हुन्छ। Next question, question number 46. Question number 46. कति? 3 8 19 40 83 what? कति भन्नुहोस् त ल। 166, 196, 168, 179, कति हुन्छ? ल फटाफट कमेन्ट गरौँ साथीहरू, फटाफट गरौँ। यसको सही अप्सन बी भन्नुभएको छ, ए भन्नु। Thank you त हेरिदिन सर भन्नुभयो, हेर्नु पर्यो आएको त नहेरेर कहाँ हेर्नु पर्यो, बरु एन्सर नलाउनुहोस्, हेर्नै पर्यो, एन्सर लाउनुहोस् नलाउनुहोस् तपाईँको कुरो, हेर्नै पर्यो। ल अब यो कसरी पढेको छ हेर्नुहोस् त, यो तरिकाहरू क्लासमा पढिसकेका छौँ, तरिका हेर्ने, नियम हेर्ने, नियम अगाडि बढ्दै जाने, यसरी बढ्दै ठुलो ठुलो बढ्दै जाने भनेको दुईटा नियम हुन्छ, या त जोड गरेर या त गुणन गरेर, हैन? कि त जोड गरेर होला, कि त गुणन गरेर होला, कि त यी दुवैको संयुक्त होला, जोड गुणन, हैन? कि त जोड नियममा आधारित हुन्छ, कि त गुणन नियममा हुन्छ, जोड गुणन नियममा आधारित, ठिक छ। ल त्यसो भए 3 पछि 8, 8 पछि ठ्याक्क डबल डबल आइरहेको छ, हेर्नुहोस् त डबल डबल आइरहेको छ कि छैन? पक्कै पनि यहाँ के भयो होला, पक्कै पनि यहाँनिर गुणन त गरेको होला। त्यसो भए 3 दुना 6 2, अनि कति जोड्यो भने 8 हुन्छ त, प्लस 2, ठिक छ। अनि त्यसपछि 8 दुना 16 इन्टु 2, कति जोड्यो भने 19 हुन्छ, 3 जोड्यो भने 19 दुना कति 38 इन्टु 2, 19 दुना 38, कति जोड्यो भने 40, जोड्यो भने 40। अब यति भएपछि बुझ्नुभयो तपाईँले, 2ले गुणन गर्ने 2 जोड्ने, 2ले गुणन गर्ने 3 जोड्ने, 2ले सबैलाई गुणन गर्ने, 2 चाहिँ एकचोटि 2 जोड्ने, त्यसपछि 3 जोड्ने, 2 जोड्ने, 3 जोड्ने। अब हेर्नुहोस् त 40 दुना कति हुन्छ, 40 दुना 80 हुन्छ, 80मा 3 जोडे कति 83। अब पालो कति इन्टु 2 गर्नुहोस् प्लस 2 गर्नुहोस्, कति हुन्छ, कति हुन्छ ल भन्नु, कति भयो, कति भयो भन्नुहोस् त ल। अब भयो चाहिँ कति? यति सजिलो प्रश्न नहेरेर भयो त। युट्युबमा गएर यसो खोज्नुहोस् नियमको, यो मैले पढाएको छु हेर्नु। ल, यसको सही अप्सन कति भयो? 83 दुना 8 दुना 16, 166 प्लस 2 गर्दा 168, 160, 160, फेरि 100, 100 है त। ठिक छ। नेक्स्ट क्वेसन, खतरा प्रश्न आइदियो। क्वेसन नम्बर 47, आइक्यूको प्रश्न हो है यो। तलका मध्ये कुन जोडी सही छैन? बी ग्रेडलाई गुड भनिन्छ है, यो भनेको चाहिँ grade good, A grade excellent, C grade acceptable, D plus grade best. कुन चाहिँ मिल्दैन? कुन चाहिँ मिल्दैन साथीहरू ल भन्नुहोस्, कुन सही छैन? कुन जोडी सही छैन? कुन जोडी सही? सी भन्नुभएको छ, डी भन्नुभएको छ, सी पनि भन्नुभयो, डी पनि भन्नुभयो, कुन होला? ओ ई भी जे अ ब, कोही भिजेस अब भनेर सम्झिने कि कोही भिजेस अब भनेर हेर्नुहोस्, कोही भिजेस अब छाता लिए भनेर चाहिँ मान्दैनौँ होइन, पानी पर्ने बर्खाको समयमा छाता ल्याऊ भनेर मान्दैनौँ, कोही भिजेस अब भनेर भर्नु पऱ्यो कि साथीहरूलाई होइन, साथीलाई कोही भिजेस अब भनेर सम्झ। ओ भनेको चाहिँ ए प्लस, ई भनेको चाहिँ ए, भी भनेको चाहिँ प्लस, जी भनेको बी, एस भनेको चाहिँ सी प्लस, ए भनेको चाहिँ सी, बी भनेको चाहिँ डी प्लस हुँदैन र डी हुन्छ, अनि एनजी भनेको नन ग्रेड। ठिक छ, not graded, not grade. बुझ्नु भयो कि भएन? अब के के रहेछ? बी गुड, बी गुड ठिक छ, ए एक्सलेन्ट, ए भनेको चाहिँ एक्सलेन्ट भन्नुहोस् त, हेर्नुहोस् त, ए भनेको ई एक्सलेन्ट भयो, सी एक्सेप्टेबल, सी एक्सेप्टेबल, अनि तर यहाँनिर डी हुनुपर्ने डी प्लस भन्यो, त्यसैले चाहिँ यो डी चाहिँ मिल्यो। ठिक छ, क्लियर हुनुहुन्छ? अब आउँछ सम्झिने आधार पनि तपाईँलाई सूत्र पनि भनिदिएँ, अब सम्झिनुहुन्छ के छ साथीहरू भन्नुहोस् त, अब सम्झिनुहुन्छ कि हुनुहुन्न? अब सम्झिनुहुन्छ कि हुनुहुन्न भन्नु। कतिवटा छन्? 8वटा मापदण्ड छन्। ल नेक्स्ट क्वेसन, क्वेसन नम्बर 48, कक्षा 8 को आन्तरिक मूल्याङ्कनमा त्रैमासिक परीक्षाको औसत अङ्क कति हुन्छ? त्रैमासिक परीक्षाहरूको औसत अङ्क कतिमा जोड्नुपर्छ? आन्तरिक परीक्षा, कक्षा 8 को आन्तरिक मूल्याङ्कनको त्रैमासिक परीक्षाको औसत अङ्क चाहिँ कति हुनुपर्ने हुन्छ आन्तरिक मूल्याङ्कन गर्दाखेरि? कति हुनुपर्छ? जस्तै कक्षा 8 को आन्तरिक मूल्याङ्कन भनेको चाहिँ 50-50 हुन्छ होइन, 50 चाहिँ बाह्य हुन्छ अनि 50 चाहिँ आन्तरिक हुन्छ। यो 50लाई कसरी टुक्र्याएको छ भन्नुहोस् त? 50लाई कसरी टुक्र्याएको छ? 4 भनेको सहभागिता, उपस्थिति तथा सहभागिता भनेर टुक्र्याएको छ, 2 2 नम्बर, ठिक छ। अनि त्यसपछि 36 दिएको छ, 36 भनेको यो विशेष गरी प्र्याक्टिकल भनेको यो परियोजना कार्य भनेर, परियोजना तथा प्रयोगात्मक कार्यको लागि चाहिँ 36 छुट्याएको छ। यो 4 40 भयो र बाँकी रह्यो कति त 10। यो 10 चाहिँ औसत अङ्क।
भनेको त्रैमासिक परीक्षाहरूको औसत अङ्क, यो चाहिँ अन्तिम परीक्षा लागि है त, कक्षा 8 को अन्तिम परीक्षाको लागि हो है। अन्तिम परीक्षामा मूल्याङ्कन गर्नको लागि 50% आन्तरिक, 50% बाह्य अथवा परीक्षा हुन्छ, 50% आन्तरिक हुन्छ। यो 50%मा विद्यार्थीको उपस्थिति तथा सहभागिता, क्रियाकलापमा सहभागिता तथा उपस्थितिको आधारमा 4 अङ्क दिइन्छ, यो पनि 2 अङ्क 2 अङ्क हुन्छ होइन। अनि आन्तरिकमा चाहिँ परियोजना कार्य र प्रयोगात्मक कार्य अन्तर्गत रहेर 36 अङ्क हुन्छ र 10 नम्बर भनेको तपाईँले त्रैमासिक परीक्षा 3, 4, 5 जति पनि लिनुहोस् त्यसको औसत अङ्क चाहिँ 10 अङ्कको रूपमा चाहिँ जोडिन्छ भनेर छुट्याएको। ठिक छ, क्लियर हुनुहुन्छ है? के छ, क्लियर हुनुहुन्छ कि हुनुहुन्न भन्नुहोस् त ल। बुझियो कि बुझिएन, मिल्यो कि मिलेन? अब अन्तिम दुईटा प्रश्न छन्। क्वेसन नम्बर 49 अब छ। यो प्रश्न कहाँबाट सोध्यो होला, कस्तो प्रश्न होला भनेर यसो बुझेर चाहिँ आन्सर दिनु होला है त। जिम्मेवारी कसको रहेको छ भन्ने फटाफट कमेन्ट गर्नुहोस्, फटाफट कमेन्ट गर्नुहोस्। जतिजना हामीसँग फेसबुक पेजबाट र टिकटकबाट युट्युबबाट जोडिनुहुन्छ है, तपाईँहरू विशेष गरी यो हिमालय एकाडेमीको वाट्सएप चलाउनुहुन्छ भने वाट्सएप च्यानलमा पनि जोडिनु होला। तपाईँहरूले फेसबुक पेजमा मैले अपडेट गरिदिएको छु वाट्सएप च्यानल, त्यसमा क्लिक गरेर जोडिनु होला है त। सबैजना जोडिनु होला। विभिन्न जानकारी तथा विभिन्न कुराहरू चाहिँ तपाईँले वाट्सएप च्यानलबाट पनि पाउनुहुनेछ। जतिजना फेसबुक पेजको लाइभ हेर्दै हुनुहुन्छ भने तपाईँले माथितिर त्यो लाइभको डिस्क्रिप्सनमा मैले राखिदिएको छु वाट्सएप च्यानल, त्यसमा क्लिक गरेर जोडिनु होला। मोबाइल एप्लिकेसन हिमालय एकाडेमी पनि डाउनलोड गरेर अभ्यास गर्नु होला, त्यसमा मोडल सेटहरू सबै छ, प्र्याक्टिस गर्न सक्नुहुन्छ। यो प्रश्नको आन्सर धेरैजनाले बी पनि भन्नुभयो, ए पनि भन्नुभयो, डी पनि भन्नुभयो होइन। यसको सही अप्सन भनेको चाहिँ यो गापा तथा नपाको शिक्षा सम्बन्धीको अधिकारबाट सोधेको प्रश्न, शिक्षाको अधिकार, शिक्षा अधिकार, ठिक छ। त्यसको चाहिँ 22 नम्बर बुँदाले यो दियो। जिम्मेवारी कसको अथवा अधिकार कसको भन्दा गापा नपाको। अब शिक्षा तालिम केन्द्रले पनि गर्ने कुरा हो, तर जिम्मेवारीको रूपमा नै गराउनु पर्ने भन्ने कार्यक्रम सञ्चालन गर्नुपर्ने भनेको चाहिँ शिक्षा तालिम केन्द्रभन्दा पनि कहाँबाट आएको प्रश्न कस्तो हो भनेर जिम्मेवारी तथा अधिकारको कुरालाई बोध गरेको छु। त्यसैले गापा तथा नपा अथवा स्थानीय तहको अधिकार क्षेत्रभित्र पर्ने गर्दछ। ठिक छ, मिल्यो बी यसको उपयुक्त आन्सर। ठिक छ, क्वेसन नम्बर अन्तिम, अनुसन्धानको अन्तिम प्रश्न हेर्नु। कार्यमूलक अनुसन्धानका चारवटा चरण छन्। कुर्ट लेभिनले चाहिँ कति भनेका छन् त? कुर्ट लेभिनका अनुसार कुर्ट लेभिन कार्यमूलक अनुसन्धानका चारवटा चरण PAOR अन्तर्गत यो रिफ्लेक्सन चरणमा मुख्यतया के गरिन्छ? समस्याको पहिचान गरिन्छ, कार्ययोजनाको कार्यान्वयन गरिन्छ, गरिएको कार्यको प्रभावकारिताको मूल्याङ्कन गरिन्छ, सहभागितामा सुनिश्चित गरिन्छ। क्वेसन नम्बर 50 को प्रश्न छ। क्वेसन नम्बर 50, क्वेसन नम्बर 50 साथीहरू, फटाफट लास्ट अन्तिम प्रश्न मिलाइहाल्नु सबैजनाले, कतिजनाले मिलाउनु भएको छ। अन्तिम प्रश्न कस्तो लाग्यो आजको प्रश्नोत्तर कक्षा, फिडब्याक क्लास के कस्तो लाग्यो कमेन्ट पनि गर्नुहोला। फेसबुकमा जोडिनु भएका, टिकटकमा जोडिनु भएका साथीहरू, युट्युबबाट जोडिनु भएका साथीहरू है, र मैले तपाईँहरूलाई जतिजना शिक्षक लाइसेन्सको तयारी गर्दै हुनुहुन्छ यो वाट्सएप च्यानल पनि तपाईँलाई प्रोभाइड गराइदिएको फेसबुक पेजमा, त्यसमा पनि जोडिनु होला। र हिमालय एकाडेमीको मोबाइल एप्लिकेसन एप पनि डाउनलोड गरेर कनेक्ट गर्नुहोला साथीहरू। शिक्षक सेवाको सबै क्लासहरू सबै त्यसैबाट हुन्छ।
त्यसबाट तपाईँहरूले फ्री क्लासहरूका नोटहरू विभिन्न कुराहरू चाहिँ पाउनुहुन्छ। मोडल सेटहरू त्यहाँ लाइभ चलिरहेको छ है, मोडल सेट, नयाँ मोडल सेट लाइभ चलिरहेको छ, त्यहाँ पनि हेर्नु है त। ल, यसको सही अप्सन हो ग। यसको सही अप्सन हो मूल्याङ्कन गरिन्छ, रिफ्लेक्सन गर्ने भनेको। कतिवटा प्रश्नको आन्सर मिलाउनु भयो, के कस्तो लाग्यो कमेन्ट गर्नु। अन्तिममा कतिवटा प्रश्नको आन्सर मिल्यो, प्रश्न सही मिलाउनु भयो ल कमेन्ट गर्नुहोस्। कतिवटा प्रश्नको आन्सर मिल्यो ल कमेन्ट गरौँ त साथीहरूलाई, कतिवटा मिलाउनु भयो। जतिजना तपाईँहरू शिक्षक लाइसेन्सको तयारी गर्दै हुनुहुन्छ नि, तपाईँले mobile application, mobile app Himalaya Academy download गर्नु होला। र यहाँ पनि तपाईँले एउटा live TSC license live class भनेर चलिरहेको छ, त्यहाँ गएर तपाईँले इक्जाम दिन सक्नुहुन्छ है। मैले यहाँ तपाईँलाई देखाउँ जुम गरेर, यहाँनिर हिमालय एजुकेसन भन्ने मोबाइल एप्लिकेसन डाउनलोड गर्नुहोस् अनि रजिस्टर गर्नुहोस्, लगइन गर्नुहोस्, वेबसाइटबाट पनि लगइन गर्न सक्नुहुन्छ। यहाँनिर मोडल सेटहरू छ, हेर्नुहोस् त, मोडल सेटहरू माविमा सोधेको प्रश्नको मोडल सेटहरू पनि यही छ। स्टार्ट गर्ने, इनरोल गर्ने, फ्री इनरोल गर्न मिल्छ अनि तपाईँको मजाले यसलाई प्र्याक्टिस गर्न मिल्यो। मोडल सेटहरू फ्री छ है, नोटहरू पनि छ, यसो हेर्नु होला। अनि यहाँनिर TSC license model set live चलिरहेको छ, यो लाइभमा चाहिँ क्लिक गर्ने, इनरोल गर्ने अनि इक्जाम दिने। धेरैजना साथीले दिइसक्नुभयो, यहाँ टपमा को कसले दिनुभयो के के सबै हेर्न सक्नुहुन्छ, टपमा को कसले पर्नुभयो होइन। Mobile application Himalaya Academy, mobile application Himalaya education भनेर सर्च गर्नुहोस् है। तपाईँले सर्च गर्दाखेरि प्ले स्टोरमा जाने, इमाला एजुकेसन भनेर सर्च गर्ने, इमाला एजुकेसन सर्च गर्नु है त। सर्च गरेर डाउनलोड गर्ने, रजिस्टर गर्ने। रजिस्टर गर्दाखेरि तपाईँको मोबाइलमा नाम राख्ने अनि जिमेल आइडी राख्ने, मोबाइल नम्बर राख्ने, एउटा पासवर्ड, आफ्नो पासवर्ड बनाउने, जुन चाहिँ नबिर्सिनुहोस्, पछि लगइन गर्दाखेरि चाहिन्छ। अनि मोबाइलको जिमेलमा एउटा कोड जान्छ, त्यो कोडलाई ल्याएर इन्टर गर्ने। कोड इन्टर गरिसकेपछि तपाईँले मजाले के गर्न सक्नुहुन्छ, यहाँ चाहिँ युज गर्न सक्नुहुन्छ। यहाँ फ्री भएका फ्री नोट्सहरू पनि हेर्न सक्नुहुन्छ होइन। फ्री नोटहरू इनरोल गरेर मजाले हेर्न सक्नुहुन्छ यहाँ फ्री नोट्सहरू। अब यसमा भिडियोहरू पनि, निःशुल्क भिडियोहरू चाहिँ मोडल सेटका भिडियोहरू पनि तपाईँले पाउन सक्नुहुन्छ। डे 1 डे 2 सबै कुराहरू छ, हेर्न सक्नुहुन्छ, तयारी गर्न सक्नुहुन्छ। तयारीको लागि धेरै कुराहरू सामग्री छन्। र यहाँ मोडल सेटहरू लाइभ चलिरहेको छ, लाइभ इक्जाम तपाईँले भोलि बिहानसम्म दिन सक्नुहुन्छ, चाँडो दिनुहोला। यो मोडल सेट चाहिँ तपाईँ फेसबुक पेजमा पनि पाउनुहुन्छ। स्टार्ट गर्ने, क्वेसनहरू आउँछ, क्लिक गर्दै नेक्स्ट गर्दै अनि अन्तिममा कुन मिल्यो मिलेन भनेर मजाले चेक गर्न सक्नुहुन्छ। ठिक छ। नजोडिनु भएका साथीहरू मोबाइल एप्लिकेसन हिमालयसँग जोडिनु होला। पछिको अब शिक्षक सेवाका तयारी क्लासहरू पनि सबै हामी यसैबाट गर्नेछौँ। शिक्षक सेवाको तयारी क्लासहरूका सबै कुराहरू चाहिँ जोडिन सक्नुहुन्छ, मजाले प्र्याक्टिस गर्न सक्नुहुन्छ है त। एपको नेम चाहिँ हिमालय एजुकेसन भनेर है त। हिमालय एजुकेसन र सबैजना साथीहरूले देखिरहेको छ नि होइन, हिमालय एजुकेसन आउने गर्दछ। प्ले स्टोरमा गएर हिमालय एजुकेसन भनेर सर्च गर्नुहोस्, तपाईँले पाउनुहुन्छ। ल, 32वटा मिल्यो। धेरैजना पासवर्ड कति छ सर भन्दा पासवर्ड आफै बनाउने हो, रजिस्टर गर्ने हो, आफै बनाउने, पासवर्ड आफै बनाउने। त्यहाँनिर रजिस्टर गर भन्ने, रजिस्टरमा क्लिक गर्ने, बनाउनु भएको छैन भने रजिस्टरमा क्लिक गरिसकेपछि पासवर्ड आफै बनाउने। त्यहाँ चाहिँ के के आउँछ, नेम आउँछ, म एकचोटि देखाउँछु तपाईँलाई के के आउँछ भने रजिस्टर गर्दाखेरि चाहिँ धेरै कुरा चाहिँदैन। ल, यहाँनिर रजिस्टर here भन्ने जुम गरायो त, जुम चाहिँ यतै हो कि जस्तो लाग्यो, अझै देखिन्छ हेर्नु। यसमा चाहिँ तपाईँको रजिस्टर भन्ने आउँछ है, रजिस्टर भनेर आउँछ। यहाँ रजिस्टरमा क्लिक गर्ने, रजिस्टरमा क्लिक गरेपछि माथि टपमा नेम भनेर आउँछ। ल, अब देखिन्छ आउँछ। सुरुमा नेम, इन्टर your name भनेर आउँछ, इमेल एड्रेस राख्नुहोस्, डाउनलोड गर्नु होला साथीहरू।
अनि डाउनलोड गरेर यो रजिस्टर गर्ने, रजिस्टरमा इमेल एड्रेस राख्ने, नेम राख्ने, इमेल एड्रेस राख्ने, तपाईको फोन नम्बर राख्ने, सही राख्नुहोस् है, जिमेल आइडी सही राख्नुहोस्। अनि यहाँ इन्टर your password, कुनै एउटा पासवर्ड बनाउने, आफ्नो चिन्ने खालको है, आफ्नो सम्झिने खालको। अनि यहाँनिर एग्रीमेन्ट यो टिक बटनमा बक्समा टिक गर्ने, अनि यहाँनिर साइन अप गर्ने। साइन अप गरिसकेपछि तपाईँहरूलाई एउटा ओटिपी कोड आउँछ, जिमेलमा आउँछ, ठ्याक्कै ब्याक गरेर जिमेलमा जाने, ओटिपी कोड ल्याउने, त्यहाँ इन्टर गर्ने अनि लगइन गर्ने। त्यति गरिसकेपछि तपाईँको एप ओपन हुन्छ है त। अनि मजाले इक्जाम दिन सक्नुहुन्छ। अनि त्यसपछि यसरी ओपन हुन्छ र त्यसपछि तपाईँले मजाले इक्जाम दिन सक्नुहुन्छ, मजाले प्र्याक्टिस गर्न सक्नुहुन्छ। ठिक छ, स्टार्ट क्विज गर्नुहोस्, जति पटक पनि जति बेला पनि दिन मिल्यो। ओके, ल यो चाहिँ प्र्याक्टिस गर्नु होला है त। मैले त बनाएको छु सर भन्नुभएको छ, ल ठिक छ, नबनाएको साथीहरूले चाहिँ गर्नु होला, यसरी नै अभ्यास गर्नु। ल ल टिकटकमा जोडिएका साथीहरूलाई के कस्तो लाग्यो आजको तयारी फिडब्याक क्लास? ल भन्नुहोस् त के कस्तो लाग्यो तपाईँहरूलाई? मेरो पासवर्ड नै आएन सर भन्नुभएको छ। पासवर्ड त तपाईँलाई एउटा ओटिपी कोड जिमेलमा जान्छ, त्यो गर्ने हो। पासवर्ड चाहिँ आफैले बनाउने हो, आफैले त्यहाँ चाहिँ पासवर्ड भनेको ठाउँमा आफैले पासवर्ड बनाउने राख्ने। भोलि बिहान ठ्याक्कै 6:45बाट तपाईँले युट्युब च्यानलबाट हेर्नु है फिडब्याक क्लास। क्लास चाहिँ रिभिजन क्लास 6:45 बिहान 6:45बाट हुन्छ, जोडिनु होला। ओके, बेस्ट लाग्यो सर भन्नुभयो, ल ठिक छ, धन्यवाद सम्पूर्ण साथीहरूलाई। फलो नगरेका साथीले फलो गरिराख्नु होला। भोलि पनि लाइभ क्लास हामी कन्टिन्यू जोडिनेछौँ। लाइभ आउने बित्तिकै तयारी गर्नुहोस्। सर म त सधैँ आउँछु, राम्रो लाग्छ भन्नुभएको छ, ल धन्यवाद। एकदमै राम्रो सुपर भन्नुभएको छ साथीहरू, महावीको भन्नुभएको छ। ल शिक्षक सहायकको तयारी क्लास पनि निरन्तर भइरहेको छ है। भोलिदेखि स्पेसली जिके क्लास र दुवै शिक्षाखण्ड दुवै क्लास चाहिँ भोलि कन्टिन्यू रहनेछ। भोलि तपाईँहरू 6 बजेदेखि चाहिँ यो एमसिक्यू क्लासमा जोड्नु 6 बजे बेलुका र बिहानको चाहिँ 6:45 बजे चाहिँ 6 बजेर 45 मिनटमा चाहिँ फिडब्याक क्लास के अरे रिभिजन क्लासमा तयारी चाहिँ कडा गर्नुहोस् है त। पुरानोको विशेष छुट गरेर हुन्छ, जोडिहाल्नुहोस् है, भर्ना गरेर जोडिहाल्नुहोस्। पुरानो साथीहरूलाई विशेष छुट गरेर सिस्टममा एपबाटै हुन्छ क्लासहरू। देखि प्रासको क्लास पनि भोलिदेखि सुरु हुन्छ है। शिक्षा प्रासको क्लास पनि भोलिदेखि नै हुन्छ। प्रासको क्लास भोलिदेखि नै हुन्छ है। प्रासको क्लास भोलिदेखि नै हुन्छ। भर्ना हुनुहुन्छ भने जोडिनु होला, भोलिदेखि नै हुन्छ है प्रासको क्लास। प्रासको क्लासको लागि 98 19 17 29 87 यो वाट्सएपमा गर्नुहोस्। 98 19 17 29 87 वाट्सएप म्यासेज गर्नु होला। भोलिदेखि नै क्लास सुरु प्रासको सबैलाई हुने गरी।
सबै प्रदेशको लागि ओभरअल हुने गर्छ, सबै प्रदेशको लागि ओभरअल हुन्छ, जता जता खुल्छ त्यतै त्यतै गर्दै जाने हो, सबैको लागि हुने। सम्पूर्ण साथीहरूलाई शुभरात्रि।